पूर्णेन्दु सुन्दर मुखात् अरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। व्रजे प्रसीतं नवनीत चोरं गोपाङ्गनानां चदकुलचौरम् अनेक जन्मार्जित पापचौरं चौराग्रगण्यं सततं नमामि। वन्दो सद्गुरु चरण को करुधनि प्रेम प्रणाम। अश्वहरण मंगल करणम श्री देवचंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री महाराज शुभ नाम। तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। सबैले 2 मिनट हामी भर्खर सत्सङ्ग सुन्यौँ, प्रभु नाम संकीर्तन गरौँ। राज श्याम राज श्याम राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए, जही विध राखी राज ताही विध रहिए, ओ जही विध राखी राज ताही विध रहिए। राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज ताली सबैले बजाउँछ कही, ओ राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए, जही विध राखी राज ताही विध रही, ओ जही विध राखी राज ताही विध रहिए। राधे कृष्णा राधे कृष्णा राधे कृष्णा कहिए, राधे कृष्णा राधे कृष्णा राधे कृष्णा कहिए, ताही विध राखी राज ताही विध रही, ओ जही विध राखी राज ताही विध रही। राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए, ताही विध राखी राज ताही विध रही, हो जही विध राखी राज ताही विध रही। मुख में हो राज नाम काम सेवा हाथ में, मुख में हो काम सेवा हाथ में, तू अकेला नहीं प्यारे राज तेरे साथ में, तू अकेला नहीं प्यारे राज तेरे साथ में। राज श्यामा राज श्यामा राज श्यामा कहिए, राज श्यामा राज श्यामा राज श्यामा कहिए, कहीं विध राखे राज कहीं विध रही, हो जही विध राखे राज कहीं विध रही। कोई कोई साथ मोह के जल में लहर बिना पछताने, कहे महामती प्यारी मोहि वासना ना सोच मुख कर माने।
नासहु मुख कर माने। हंसी का प्रकरण मेरे साथ सनबंधी चेटियो, यह हंसी का है ठौर। पियो तिन आप भूल के कहा देखत हो और। साथ जी तुमको उपजा खेल देखन का ख्याल। जाको मूल नहीं बांधे तिन हंसी का हवाल, तिन हंसी का हवाल। सच्चिदानंद पार ब्रह्म की। साक्षात पूर्ण ब्रह्म परमात्मा अक्षरातीत धाम धनीको चरण कमलमा नमन सुमन वन्दना अर्पण गर्दै महामध्य आसनमा विराजमान श्रीमद् तारतम सागर ब्रह्मवाणी सुसंवेद, यसै गरी भर्खरै हजुरहरूलाई बडा मिठो भाव परमधामदेखि ब्रजरास अनि जागनीसम्मको अत्यन्तै सरल भावमा यहाँ श्रवण गराउनु हुने परमादरणीय हामी सबैका अनलाइनबाट धेरै भक्तजनहरूलाई उहाँले विराटको ज्ञान, चर्चनीको ज्ञान दिँदै आउनु भएको छ। यस्ता हाम्रा समाजका अग्रज अनि म त विशेष यहाँ हाम्रा धेरै बाहरू हुनुहुन्छ, जसमध्ये सबै मेरा अग्रज जस्तो लाग्छ मलाई। र त्यसमा पनि नौतन धाम व्यवस्थापन समितिमा रहेर नौतन धामलाई कसरी प्रेमको साथमा अगाडि बढाउन सकिन्छ भन्ने भाव लिएर अगाडि बढ्नुहुने परमादरणीय परम यहाँ पूज्य पण्डितजी श्याम महर्जनज्यू, हाम्रा यस गाउँमा रहेर सनातन धर्म, वैदिक सनातन धर्मलाई अगाडि बढाउँदै पुरस्य अस्य हिताय सह पुरोहित भनेर भनिन्छ। पुर भनेको संस्कृतमा गाउँलाई भनिन्छ। पुर भनेको गाउँ। गाउँमा निवास गर्ने सद्धर्म प्राण भक्तजनहरूको कसरी आत्मा उद्धार गर्न सकिन्छ, अस्य यहाँ हिताय भनेको हितको कार्य गरेर कसरी राम्रो, हित भनेको राम्रो, कुन कार्यबाट कुन मार्गदर्शनबाट राम्रो काम गर्न राम्रो बाटो लगाउन सकिन्छ भक्त सुन्दर साथलाई भन्ने भावनाको साथमा अगाडि बढ्नुहुने परमादरणीय पण्डितजी हाम्रो केशव प्रसाद अधिकारीज्यू। त्यसै गरी गुरुमाता यहाँ हाम्रो अर्का पण्डितजी, वरिष्ठ पण्डितजी हुनुहुन्छ, अत्यन्तै सरल स्वभावको साथमा रहनुहुने लामिछाने पण्डितजी, शारदा, कस्तो बिर्सिन्छु म, हाम्रो शारदा पण्डितजी, उहाँ त अहिले नालामा प्रोग्राममा हुनुहुन्छ, तर गुरुमाता आउनुभएको छ यहाँ। अत्यन्तै सेवा खुत्रुके टन्न भर्ने मान्छे याद गर्न आउँछ क्या मलाई। यो गाउँमा यसै त कम्ती खुत्रुके छन्, यो ठाउँमा चाहिँ कम्ती छन्, अनि त्यसमा कसले कसले खुत्रुके भर्छन् भनेपछि त्यो चाहिँ कण्ठ गर्नुपर्छ है। अनि यस्ता हाम्रा केशव बा पण्डितजी, लामिछाने हाम्रो शारदा पण्डितजी, उहाँहरू खुत्रुके भर्नेमा पर्नुहुन्छ। हामीलाई पनि किन नाम नल्या होला भन्नु भयो होला, खुत्रुके राख्नु भर्नु नाम लिन्छ नि अर्को पालदेखि, होइन? कृष्ण कन्हैया लाल की, होइन? यस्ता अत्यन्तै हाम्रा समाजका, मलाई त गाली गर्नुहुन्छ बाले देखेपछि जहिले, मलाई धापाखेल पठाउने जहिले पनि है निमन्त्रणा गर्न, यहाँको वार्षिक र हाम्रो वार्षिक सँगै पर्ने रहेछ, लिन्न तेरो निमन्त्रणा भन्नुहुन्छ। तैपनि मलाई होइन समितिलाई गाली गरेका हुन् भन्छु, म आउन छोड्दिनँ फेरि है। यस्ता हाम्रा अत्यन्तै धापाखेल मन्दिरलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी यसको उन्नति प्रगति हुन्छ भन्ने भाव लिएर हामी सबैका अग्रजको रूपमा रहनुहुने परमादरणीय वयोवृद्ध यहाँ पिताजी लाल बहादुर हाम्रो पूज्य पिताजी। त्यसै गरी मैले पहिलादेखि यो ठाउँको मान्छे चिनेको चाहिँ हाम्रो विमल दाई है, विमल दाई, अनि अरू सबै धेरै सुन्दर साथीजी यहाँहरू हुनुहुन्छ। सबैको नाम आउँदै गऱ्यो भने त मलाई आउँछ होला। अहिले चाहिँ उपस्थित रहनुहुने सम्पूर्ण आयोजक परिवार एवं उहाँको निमन्त्रणलाई स्वीकार गरेर यहाँ उपस्थित रहनुहुने वयोवृद्ध माता पिता दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म यथायोग्य प्रेम प्रणाम गर्दछु। स्वीकार्नुहोस् प्रणाम। भन्नु त सबैले। आहा, कति आनन्द आउँछ है। प्रणाम गरौँ सब साथको, जो कोही देश विदेश, राह बाट में जो मिले ताई कहियो संदेश। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेम में मगन होइयो खुला दरवाजा धाम। कति मिठो कुरा छ हेर्नुहोस् त। यो अघि यहाँ सुनाउँदै हुनुहुन्थ्यो, तारतमको बल कोही नजाने, जाने एक मूल स्वरूप। हजुर, हामी सबैजना यस धराधाममा आएका छौँ। यो पनि एउटा धाम हो। यसलाई शास्त्रले के भनेको छ भन्दा मृत्यु लोक पनि भनेको छ। मृत्यु लोक यहाँ यो क्षर ब्रह्माण्ड यसै त सबै मृत्यु लोक हो। क्षर ब्रह्माण्ड दुई प्रकारको ब्रह्माण्ड छ। शास्त्रमा भनिएको छ दुई प्रकारका ब्रह्माण्ड छ। अनि हाम्रो शरीरमा पनि दुवै प्रकारको ब्रह्माण्ड अन्त होइन, यही शरीरमा छ। कुन कुन ब्रह्माण्ड त भन्दा द्वाविमौ पुरुषो लोके क्षर अक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थ अक्षर एव उच्यते भनेर भन्नुहुन्छ। दुई प्रकारका लोक छन्। एउटा लोक नाशवान छ, एउटा कहिल्यै ननासिने लोक छ। अर्जुन, हे अर्जुन, यो नाशवान लोकमा के छ रे त भन्दा चार प्रकारका उत्पत्ति छन्। नाशवान लोकमा चार प्रकारको उत्पत्ति छ। कहिले ननासिने लोकमा एउटै उत्पत्ति छ। कृष्ण कन्हैया लाल की। यहाँ चाहिँ चार प्रकार नाशवान। यो नाशवान भनेको चाहिँ के हो प्रभु भनेर सोद्धाखेरि क्षर सर्वाणी भूतानी, यो चाहिँ भूतकाल भएर जान्छ, नाशिन्छ, सकिन्छ, सकिने वस्तु हो यो। के के सकिने वस्तु छ त भन्दा चलम चित्त चलम वित्त चलम चञ्चल यौवनम चला चले च संसारी धर्म एको हि निश्चला। सब चलायमान छ, सकिन्छ। चलायमानको मतलब सकिने। आज छ भोलि छैन। त किन भन्नु त, आज छ भोलि छैन, हिजो थियो आज छैन, आज छ भोलि छैन, भोलि आउँछ कि आउँदैन ग्यारेन्टी छैन। भोलि आउँछ। यसो हजुरले दोकानमा लेखेको भेट्नुहुन्छ नि, आज नगद भोलि चाहिँ उधारो अरे। कृष्ण कन्हैया लाल की, रिसाको प्राणनाथ प्यारे की जयकार चाहिँ बोल्नुपर्छ, नत्र सती जस्तै हुनुहुन्छ। सतीले के गरिन् थाहा छ? यहाँहरूले सुन्नु भएको छ नि, पार्वतीले अमर कथा सुनाउँदै हुनुहुन्थ्यो शिवजीले। अनि शिवजीले भन्नुभयो अमर गुफामा, बाबु हे नानी, म तिमीलाई जुन ज्ञान दिँदैछु मेरो आत्माधार प्राणबल्लभ परब्रह्म परमात्मा श्री कृष्णको मूल घर कहाँ हो अनि कहाँ बस्नुहुन्छ, उहाँभित्र कतिवटा भावहरू छन्, म त्यो बताउँदै जान्छु है। त्यसलाई सुन्यौ भने तिमी अमर हुन्छौ। म त्यो आनन्दमा मस्तीमा वर्णन गरिरहेको हुन्छु मेरो प्रभुको वर्णन। त्यतिखेर तिमीले सुनेको छ भन्ने मैले थाहा पाउनको लागि हुङ्कार चाहिँ लाउनु है नानी भन्नुभएछ अरे। हुङ्कार लाउनु भनेको यहाँ पार्वती माताले भने जी प्रभु एकदम म हुङ्कार लगाइहाल्छु नि भन्नुभयो। लोकालोकको वर्णन गर्दै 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 जानुहुन्छ। जब परमधामको वर्णन गर्न सुरु गर्नुभयो निद्रा लागेछ। कृष्ण कन्हैया लाल की। सत्सङ्गको प्रभावले दुईवटा सुगाका अन्डा बाँचिरहेका थिए। त्यो दुईटा सुगाको अन्डा त्यो सत्सङ्गको प्रभावले फुट्यो, एउटा अलि ढिला र एउटा अलि छिटो फुटेछ। अब यहाँ माताले हुङ्कार लाउन छोड्नुभयो भने शिवजीले कथा भन्नुहुन्न, त्यो कथा मेरो प्रभु मेरो प्राण प्रीतमको कथा आउँदैछ अनि हुङ्कार चाहिँ मैले लाउनु पर्छ भनेर सुरुवात गरे हुङ्कार लाउने। यता शिवजी भन्नुहुन्छ, के भन्नुहुन्छ, हे पार्वती, परमधामको त्यो दिव्य आनन्द कस्तो छ, परमधाम कस्तो छ, त्यहाँको दिव्य आनन्द कस्तो छ सुन भनेर भन्नुहुन्छ। द्वयं सुद्वयाभास स्वलीला द्वैत विग्रह स्वरूपम सुन्दरम दिव्य सानुकूल सुकोमलम श्यामा शक्तियुक्तम नित्य चिदानन्द घनम सदा धाम लीला समायुक्तम भूषितांग मनोहर सर्वशोभा सम्पन्नम वैचित्र सगर्भितम सिंहासने समासीनम ध्यायत ब्रह्म सनातनम अनादि सिद्धम निज धाम रूपम लीला स्वरूप परिपूर्णम निकुंज कुंजश्च वितान पुंजै तुल्यै समुद्रे परिवेष्टितम च भन्दै हुनुहुन्थ्यो। पार्वती माता मस्त निदाउनु भएछ, कुरै बुझ्नु भएन। कृष्ण कन्हैया लालको। अब हुङ्कार लाउनु पर्यो, कसले लायो त भन्दा अब त्यहाँ बीच बीचमा हुङ्कार भनेको यही जयकार हो। के हो? कृष्ण कन्हैया लालको।
यस्तोले त के निन्द्रा भाग्ला र। प्राणनाथ प्यारेको अलिअलि हो कि जस्तो भयो है। अहिले चाहिँ याद गर्नु होला हो, यही जयकार, हुंकार भनेको जयकार। हेर्नु है, जसले ध्यानले सुन्यो आनन्द आयो भने मस्ती आउँछ कि आउँदैन? आउँछ नि। तपाईहरुलाई कतै कहिले यो भन्न चाहिँ नहुने हो यहाँबाट ल। कुनै घरमा छिमेकीमा बिहे भयो भने गीत गाउन बस्छौँ नि हामी, गीतमा रस आएन भने उठेर हिँड्छौँ, आयो भने कति चर्को चर्को स्वरले बोल्छौँ, हो कि होइन? तपाईहरु त गाउनुहुन्न होला। कृष्ण कन्हैयालालको भन्न के खोजेको भने जहाँ आनन्द आउँछ, जहाँ प्रेम आउँछ, त्यहाँ आफै आवाज निस्किन्छ।
जय।
भनिरहनै पर्दैन, आफै आवाज निस्किन्छ अरे, आफै आनन्दको अनुभूति हुन्छ। सुन्दर साथी, सम्झाउँदै थिए परमधाम अनि यो संसार, शरीर अनि आत्मा, यहाँ चारवटा वस्तु छन् हैन। संसारमा के छ? शनै शनै संसरति इति संसार भनियो, बिस्तारै बिस्तारै नाश भएर जाने। अद्वयं च द्वयाभास, परमधाममा पार्वती हेर्दा दुईटा छन् तर अद्वैत एउटै देखिन्छ। हेर्दा चाहिँ दुई छन्, स्वरूप एक है, लीला द्वय भन्नुहुन्छ नि प्राणनाथजीले हैन। अक्षर र अक्षरातीत उस्तै हुनुहुन्छ, उनै 16 वर्षका हुनुहुन्छ, साना होइन कुटस्थ, तर उहाँको स्वभाव चाहिँ सानो बालकको जस्तो छ। कस्तो छ स्वभाव चाहिँ के छ? अनादि सिद्धम निजधाम रूपम, अनादिमा बस्नु भएको छ। अनादि कहिल्यै नाश नहुने, भूत वर्तमान भविष्य तिनै कालमा कहिले नाश नहुने त्यो अनादि परमधाम अक्षरातीत पूर्ण ब्रह्म परमधामको त्यो दिव्य परमधाम, त्यो आनन्दको भूमि कस्तो छ त भन्दा अद्वयम च द्वयाभास, हेर्दाखेरि एउटै हो तर दुईटा रूप देखिन्छन् अरे। के के दुईटा? राज्य र श्यामाजी दुईटा हो कि होइन? आखिर श्यामाजी को हुनुहुन्छ? राज्यकै आनन्द स्वरूपा हुनुहुन्छ नि। सद चिद आनन्द अनन्त अद्वैत प्रेम जीवन साकार, कतिवटा भयो? आठवटा। एक सुन्दर हालौँ, कति भयो? नौवटा भयो। यी नौवटा द्रव्यले परिपूर्ण भएको त्यो दिव्य परमधाममा विराजमान हुनुहुने परब्रह्म परमात्मा, उहाँ हेर्दाखेरि सबै सचराचर जगत के हो? त्यो अखण्डको त भन्दा परमात्मा नै हो, परमात्मा नै हो। किन त भन्दा सर्व खल इदम ब्रह्म, वेदले भन्यो त्यो ब्रह्म बस्ने धाम छ नि ब्रह्मधाम, त्यो ब्रह्मधाम यावत वस्तु के छ? ब्रह्म वै ब्रह्म भवति अरे, ब्रह्मबाट नै उत्पत्ति भएको हो। त्यसैले त्यो चाहिँ ब्रह्मै ब्रह्मबाट परिपूर्ण भएको छ भन्नुहुन्छ। कस्तो मिठो कुरा छ वेदमा हेर्नु त। त्यही भएर प्राणनाथजीले के भन्नुभयो? साक्षीको रूपमा वेद पुराण भागवत हैन, यो चाहिँ के हो त? हाम्रो साक्षी हो। यी साक्षीलाई हामीले पढ्नु पर्छ। यसलाई पढियो भने के हुन्छ? आत्माको आनन्द हुन्छ। भागवत पूरे साक नहीं कथा दन्तनी सत्यवाणी वाक भन्नुहुन्छ। सत्यवाणी हो अनि मेरो सतगुरुको वाक्य हो। के को वाक्य त भन्दा मेरो सतगुरु भित्र विराजमान भएर स्वयं पूर्ण ब्रह्म परमात्माले एक एक वस्तुको ज्ञान दिनुभएको त्यो ज्ञान हो। कहाँको ज्ञान? परमधामको ज्ञान। परमात्मा स्वयं आनन्द स्वरूपा हुनुहुन्छ। परमात्माको आनन्द, सच्चिद आनन्द, अनन्त अद्वैत प्रेम जीवन साकार सुन्दर यी नौवटा विभूषणले विभूषित हुनुहुने परब्रह्म परमात्मा के हुनुहुन्छ त भन्दा पूर्ण ब्रह्म परमात्मा, परको आत्मा बस्ने। कति पर? अतल वितल सुतल तलातल महातल रसातल पाताल भूलोक भुवर्लोक स्वर्गलोक जनलोक महलोक तपलोक सत्यलोक अष्टावरण ज्योति स्वरूप ज्ञान शक्ति गायत्री मोह तत्व सात शून्य अक्षर, त्यो भन्दा पर हेर्नै अक्षरको अन्तःकरण जसलाई सबलिक केवल हैन अव्याकृत र सत्य स्वरूप भनेर भनिन्छ, त्योबाट बल्ल पार गरेपछि अक्षर, अक्षरबाट पनि नजिकै त छ नि भन्नु भने होइन, 9 लाख कोषको दूरी छ अरे। अक्षरदेखि अक्षरातीतको धाम 9 लाख कोषको दूरीमा छ। 4.5 लाखबाट भाग लगाइएको छ जहाँ जमुनाजी बहिरहनु भएको छ। बट र केल दुईटा पुल छन्, आउने र जाने बाटो होइन। त्यसलाई पार गरेर 8 यहाँ सात घाटको दर्शन गर्दै पाटघाटबाट जब हामी अगाडि बढ्छौँ, 166 मन्दिरको लम्बाइ र चौडाइ भएको चाँदनी चोक जहाँबाट उभिँदाखेरि चन्द्रमाको दर्शन हुन्छ पूर्णिमाको दिन। कृष्ण कन्हैयालालको आहा, त्यहाँ मन पुग्दा कति आनन्द छ। यसो दायाँ बायाँ हेर्दाखेरि हरियो र रातो दुई वृक्ष छन्। ती दुई वृक्षको आनन्द लिएर जसै अगाडि बढ्ने हो भने एक भोम भनेको एक तल्ला उच्चा, जहाँ 100 सिँढी 20 चाँदाले परिपूर्ण भएको दिव्य रंगमहल। हे पार्वती, कस्तो छ? मूल भूमिस्तु प्रथमा, द्वितीय मति विभ्रमा, तृतीय भोग भूमिश्च नित्य भूमि चतुर्थिका, पञ्चमी शयनी ख्याय, षष्ठी वैमनी कृति च, सप्तमी अष्टमीश्च वेदोला भूमि निरूपते, नवमी दूरलक्षाश्च दशमी चन्द्रशालिका, इतेषां दश आख्यातं भूमयो निजवेश्मन प्रिया भीषवदेस्मिन् धनिर्भूत रसः पुमान्। कति आनन्द छ हेर्नु त। यो वेदको कुरा हो, यो शास्त्रको कुरा हो। विशेषतः हेर्नुहोस् त कति आनन्दको कुरा छ। हे पार्वती, त्यो रंग महल, रंग भनेको आनन्द, त्यो अलिकति पनि कुनै सुन्दर साथमा द्वैत भावै छैन, आनन्दै आनन्द छ। यति धेरै आनन्द छ, त्यो आनन्दको आनन्दभित्र डुबेर परम आनन्दको अनुभूति गर्ने भएको कारणले त्यो भवनलाई के भनियो? रंगमहल। रंग भनेको आनन्द, आनन्दै आनन्द। त्यही भएर प्राणनाथजीले भन्नुहुन्छ नि, एक ले चली साग कटोरी, तापे छिन ले चली दूसरी, तीसरी होइन, तापे छिन ले चली तीसरी, चौथी वापी ले दौरी, जो कदी छिन ले तही जिन पे पर रोशन काम तिन पे। रोष भनेको रिस हैन, काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मत्सर, सातवटा आँखला छ कि छैन हाम्रो जीवनमा? कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। याद गर्नु होला, जो कति छिनले त जिनपे पर रोष न काउ तिनपे। एक सुन्दर साथ एक सखीले सागको कटोरी परमात्मालाई व्यञ्जन अर्पण गर्नको लाँदै हुनुहुन्थ्यो। बाटोमा उहाँसम्म पुग्ने अर्को सखीको फुर्सद छैन। तिन थे छिनले चली दूसरी, चौथी तिन थे झोटले चली तीसरी। एउटाले छिनेर खोसेर लगे, अर्कोले झन् खोसेर लगे। 1 2 3 4 5 6 7 8 कति सखीको हात हुँदै हुँदै परमात्मा बाटोमा पुग्यो। कसैलाई रिस छैन, कोही बात छैन। आहा, मैले लगेर दिनु पनि दिनु हो, अर्कै सखीले लगेर दिनु पनि दिनु हो, राज्यको सेवा हो, जसरी गरे पनि हुन्छ। स्वरूपम सुन्दरम दिव्य सानु कुल सुकोमलम श्यामा शक्ति युक्त निजानन्द चिदङ्गना। आहा, कति आनन्द छ। चिदघन आनन्द, सतघन चिदघन आनन्द, आनन्द घन त्यहाँ विराजमान छन्। त्यहाँ रोष न काहु तिनपे, कसैलाई पनि रिस छैन। के छैन? काम छैन, क्रोध छैन, लोभ छैन, मोह छैन, मद छैन, मत्सर छैन। त्यहाँ के छ? आनन्दै आनन्द छ। त्यही भएर त्यो के हो? रंगमहल हो, आनन्दको भवन हो। त्यो आनन्दको भवनमा हेर्नुहोस् त, विहार गर्ने हजुर हामी सुन्दर साथ, हजुर हामी आत्माका आधार, हजुर हामी आत्मावत सर्वभूतेषु। कृष्णजीले भन्नुहुन्छ, हे भक्तजन सुन्दर साथजी, हे अर्जुन, त्यो धाममा पुग्न स्वशरीर जाने होइन, यो शरीर लिएर जानु पाइँदैन। त्यहाँ के जानुपर्छ त भन्दा आत्माको जागृति गराउने हो। के गर्ने हो? आत्माको जागृति गराउने हो। आत्म जागृतिको लागि पहिला हामी जाग्नु पर्छ। कस्तो छ त्यो भूमि त भन्दा प्रथम भूमिको आनन्द त अलग कति छन् तर एउटा विशेषता छ रंगमहलको। प्रथम तल्लाको मूल भूमिस्तु प्रथमा मूल मिलावा हैन, प्रथम तल्लाको आनन्द मूल मिलावा, दोस्रो तल्लाको आनन्द भूल भुलावनी, तेस्रो तल्लाको आनन्द तीजी भूमकी जो पडशाल हैन। याद गर्नुहोला, जहाँ भोजन लीला हुन्छ राज्य श्यामाजी महारानीको। चौथी भूमको आनन्द सैया निरत हो त चौथी भूममी जित महल बन्यो है विशाल। प्राणनाथजी भन्नुहुन्छ, जहाँ विशाल मन्दिर बनेको छ, त्यहाँ विशाल प्राङ्गण छ, त्यहाँ निरत 40 जुत्थमा सखीहरू छन् अनि अलग अलग दिन अलग अलग सखीहरूले के गर्नुहुन्छ त भन्दा नृत्य अध्यक्ष अलग अलग हुनुहुन्छ। जसरी हाम्रो अलग अलग इकाइमा अलग अलग अध्यक्ष छन् नि, त्यसै गरी त्यहाँ अलग अलग तिथिमा अलग अलग शुक्ल पक्ष र कृष्ण पक्ष छ। शुक्ल पक्षमा भ्रमण लीला अलग अलग स्थानमा अलग अलग तिथिमा, अनि कृष्ण पक्षमा अलग अलग तिथिमा अलग अलग सखीहरू अध्यक्ष हुनुहुन्छ अनि अलग अलग अध्यक्षता ग्रहण गर्दै आएर नृत्य देखाउनुहुन्छ। त्यो नृत्यलाई हेरेर राज्य महाराज आनन्दको अनुभूति गर्नुहुन्छ। हरे कृष्ण कन्हैया लालको। पाँचमी भोम शयन शयन सुत्ने ठाउँ छ। रंग परवाली पियाजी के मंदिर हैन। सुन सुन कलियों में सेज बिछाऊं, ठुमकी ठुमकी पग then, पधारो मारा बालाजी रंग भरी रैन, पधारो मारा प्रीतम प्यारे रंग भरी रैन। कब की खड़ी मैं अर्ज करती हूँ, कब की खड़ी मैं अर्ज करती हूँ, क्यों न सुनो मेरी बहन, पधारो मारा बालाजी रंग भरी रैन, पधारो मारा प्रीतम जी रंग भरी रैन, पधारो मारा बालाजी रंग भरी रैन, रंग भरी रैन, नंद भरी रैना, रंग भरी रैना, आनंद भरी रैना, पधारो मारा बालाजी रंग भरी रैना, पधारो मारा प्रीतम प्यारे रंग भरी। ओहो, त्यो आनन्द, शयनको आनन्द, पाँचमी भोम रंग परवाली मन्दिरको आनन्द लिने, हामी त्यो आनन्दको अनुभूति गर्ने। छठी भोम के छ त्यहाँ? त्यो चाहिँ छठी भोम चाहिँ एयरपोर्ट हो अरे। कृष्ण कन्हैया लाल की। त्यहाँ दुई प्रकारका विमान आउँछन्, एउटा डोमेस्टिक अनि एउटा इन्टरनेसनल। इन्टरनेसनल विमानको नाम के हो अरे साँच्ची परमधामको? बिर्सेँ मैले। भन्नु त के हो? तखतरवाहा। कति आनन्द छ हेर्नु त, जस्तो मूल मिलावा छ त्यस्तै छ अरे त्यो। राज्य महाराज बीचमा विराजमान हुनुहुन्छ, 12,000 सखीहरू त्यसमा बसेर कहिले उहाँ मानिक पहाडको माथि चाँदनीमा गएर आनन्द लिन्छन्, अनि कहिले उहाँ दधी सागरको होइन महलमा गएर आनन्द लिने, टाढा जानको लागि नि त होइन। अर्को छ फेरि जसलाई सुखपाल भनेर भन्छौँ हामी, त्यो चाहिँ डोमेस्टिक। यसो त्यहाँ काठमाडौँबाट पोखरा जाने, कहाँ जाने कहाँ जाने, त्यहाँ चाहिँ दुई सखी, कुनैमा राज्य र सखी, कुनैमा राज्य र श्यामाजी, कुनैमा एक सखी एक राज्य। जसरी हाम्रो मनमा आनन्द आउँछ त्यो अनुसार हिँड्ने, त्यो आनन्दको अनुभूति गर्ने हजुर हामी शुक्ल पक्षमा। कहिले शुक्ल पक्षमा बिहार आनन्द गर्ने, घुम्ने। कहिलेकाहीँ हामी भेकेसन मनाउन जान्छौँ नि कता कता होइन, त्यसै गरी राज्य महाराजसँग घुम्ने। त्यहाँ एयरपोर्ट छ, त्योभन्दा माथि दुई ताली बज्ने बडा सुन्दर हिन्डोला विराजमान छन्। अनि त्योभन्दा माथि आठवीं भौमा के छ? चार ताली बज्ने हिन्डोला छन्। कति आनन्द आउँछ होला राज्य महाराजसँग हिन्डोला झुल्न, विचार गरौँ त। आहा, त्यो मस्ती लिने हामी आत्माहरू कहाँबाट यो दुःखको संसारमा कहाँ कुन दिन त्यो अक्षर भगवानलाई देखिएछ नि। कृष्ण कन्हैया लाल की। हेर्नु त, त्यो अक्षर भगवानलाई नदेखेको भए मनमा आशंकै आउने थिएन नि। किन? अक्षर भगवान र राज्य महाराज एउटै हुनुहुन्छ, हेर्दा एकै रूप छ, तर लीलामा फरक छ। लीला चाहिँ फरक गर्नुहुन्छ। अक्षर भगवानले के गर्नुहुन्छ? बाल लीला गर्नुहुन्छ। कुटस्थ एव तद्धाम्नि कृष्ण दर्शन लालसा। कृष्णको दर्शन गर्नको लागि अक्षर भगवान हमेसा जानुहुन्छ। किन? एकै स्वरूप छन्, तर लीलाले फरक छ। उहाँ किशोर लीला छ रंग महलमा, यहाँ चाँदनी जस्तै छ अरे। चार चाँदनी चोक अक्षरको दरबारमा चार चाँदनी चोक छन्, अक्षरधाममा एकै चाँदनी चोक छन्। कबीरजी चाहिँ त्यहाँ गएर बिर्सिनु भएछ। कृष्ण कन्हैयालाल की। सुखदेवजी, सनकादिकजी हैन, अनि त्यसपछि विष्णुजी, शिवजी, अनि कबीरजी चाहिँ त्यहाँ गएर यही हो परमधाम भन्ने भएछ। हामी चाहिँ नझुक्किनु है, हामी नजिक नल, उहाँ बेलुका सत्सङ्गमा जोडिनु। कृष्ण कन्हैयालाल की। हेर्नु, उहाँसँग जोडिनु, पुरै चर्चनी हजुरहरूलाई कण्ठ बनाइदिनुहुन्छ। सोध्छन् भनेर डरले म त कहिल्यै नै आउँदिनँ। हेर्नु है, अब फ्याट्टै सोध्दै भने त होइन पण्डितको बेइज्जत हुन्छ, त्यही भएर म आउँदिनँ। तर हजुरहरू चाहिँ एक एक पल पलको खबर, परमधामको गली गलीको खबर लिनु छ भने बेलुकाको सत्सङ्गमा उहाँको चर्चनीको क्लास हुन्छ, अनि त्यसमा जोडिनु होला। बुझ्नु भएन भने सोध्नु होला, त्यति पनि बुझ्नु भएन भने अमृत महाराजलाई आएर सोध्नु होला नि, होइन? सबै अमृत महाराज यहीँ भित्र छ, हेर्नु, सबै त्यहीँ बसेका छन्। परम आदरण आनन्द आउँछ सुन्दर साथी। त्यो परमधामको एक एक वस्तुको आनन्द हेर्नुहोस् त, त्यो दुई ताली चार ताली हिन्डोलामा झुल्दाको आनन्द, अनि त्योभन्दा माथि नवमी भोम दूरदर्शिका भनेको छ। नवमी भोम कति अल्गो छ होला, यहीँबाट हेरौँ, टाढा टाढाको कहिले उहाँ पर मानिक पहाड होइन, कहिले उहाँ पर दधी सागर, कहिले उता हौजो कुसरको माथि चाँदनी चाँदनी देखाउनुहुन्छ। राज्य महाराजले सखी उता हेर त, पूर्व पश्चिम उत्तर दक्षिण होइन, चारै दिशामा अनि चारैवटा कोणमा परमात्माले लगेर त्यहाँ के राखिदिनु भएको छ भन्दा दूरबीन राखिदिनु भएको छ। अनि त्यहाँबाट हेरेपछि सारा सबै भाव देखिन्छन्। त्यो भाव, त्यो आनन्दको अनुभूति गर्ने हामी आत्माहरू। त्योभन्दा माथि के छन्? दशमी चन्द्रशालिका चन्द्रमाको दर्शन हुन्छ। पूर्णिमाको दिन चाँदनी चोक र रंगमहलको चाँदनीमा त्यहाँको आनन्द लिने बाग बगैँचा, ओहो बाग बगैँचा माथि तल हजुरले जान्नु भएको छ हैन। मूल प्रथम तल्लामा एउटा पानीको ठुलो पाइप लागेको छ, त्यसको वरिपरि 9 चोक याद छ नि हजुरहरूलाई। त्यो 9 चोकको बीचबाट ठुलो पानीको पाइप कहाँ पुगेको होला भनेको त्यो माथि दशमी भोममा त्यहाँ बाग बगैँचाहरू छन् साना साना, उयो हामीले त सजाउँछौँ नि, यहाँ चाहिँ गमलामा राखेका छौँ, त्यहाँ चाहिँ पुरा राम्रोसँग नेहेर भनेको साना साना कुला पाइपहरू के यहाँको त्यहाँको चाहिँ नेहेर भनेको छ। पाइपहरू प्रत्येकमा जाने गरी परमात्माले त्यस्तो सुन्दर व्यवस्था गर्नुभएको छ। अनि त्यो सुन्दर व्यवस्थामा त्यही तलको तरहेटीबाट आएको पाइप, बिचबाट आएको पाइपबाट पानी निस्केर त्यहाँ पनि हराभरा छ, ध्वजा पताका, आहा, त्यो आनन्द लिने हामी आत्माहरू कहाँबाट एउटै जस्तो देखेर यसो हेरेको, को रहेछन् प्रभु भनेर सोधेको, अक्षर हुन हो भन्नुभयो। के हो अक्षरको लीला हैन भनेर सोद्धा यिनले बनाउने र बिगार्ने बालकको काम गर्छ। बच्चाले के गर्छ? एकछिनमा रुन्छ, एकछिनमा हाँसिदिन्छ। जैसा बालक बाबरा हँस्ता खेल्ता रोई, प्राणनाजीले भन्नुभयो जस्तो बालक छ नि बाबरो भनेको पागल छ केटो होइन, त्यसलाई कुनै भावै छैन। त्यसलाई आफ्नो जे मनमा लाग्यो मस्ती हो, आफ्नो मस्तीमा आउँछ। भोक लाग्यो आयो, मलाई भोक लाग्यो दिनु खानेकुरा भन्छ, नदिए रोइदिन्छ, लडीबुडी गरिदिन्छ, दिनै पर्यो नि। कृष्ण कन्हैयालाल की हो कि नभन्नु त? हो, त्यस्तै बालकको खेल, एकछिनमा साथी बनाउँछ, मरी मरी झगडा गर्छ, भोलिपल्ट त्यही नभई हुँदैन। अब त नजाला नि त्यसको सङ्गतमा पनि, त्यही दौडेर पुग्छ त्यसैको घरमा, फेरि झगडा गरेर आउँछ रुँदै रुँदै, अब नजाऊ ल भन्यो, अवश्य अब जान्न भन्छ, भोलिपल्ट बिर्स्यो, फेरि पुगिसक्यो। कृष्ण कन्हैयालाल की होइन। प्राणनाथजीले भन्नुहुन्छ नि, मने कि हमको तिन बेर तब हम माग्या फेर फेर फेर, त्यो अक्षरको खेल त हेर्नै पर्यो प्रभुजी भनेर पहिला स्वातसी प्रकारका सखीले मागे। स्वातसी सखी बडा भोला भाला होइन, भोला भाला सखी, हाम्रो पण्डितजी जस्तै हुँदैन भने हस् हस् भन्ने हैन। अर्का राजसी प्रकारले गएर सोधे, प्रभु चाहिन्छ हामीलाई, जसरी पनि चाहिन्छ। हुँदैन हौ, हुँदैन, हेर्न नयोग्यम दर्शन योग्य, त्यो हेर्न लायक छैन अक्षरको खेल। ए हो, साँच्चै साँच्चै हो, मलाई बिर्सिन्छौ, घरलाई बिर्सिन्छौ, अनि त्यहाँको आफ्नो तनलाई बिर्सिन्छौ, यहाँको आनन्द। ए लु भयो भयो, मनमा चाहिँ भित्र जागृत भइरहेको छ, इच्छा उकुस मुकुस होइन। अब तामसी सखी म जस्ता के रिसौटा नदिएर खुसुखले भन्ने हुन्छन् नि, गएर पनि जसरी नै हामीलाई त जानै पर्यो, अक्षरको खेल हेर्नै पर्यो, हामीलाई नहेरी भएन, लु प्रभु अब हामी मात्र अनसन बस्छौँ भनेछ। भुल्छौ नि मलाई भनेको, अँ भुल्दैनौ। किन भुल्दैनौ? के गरी? हामी त तारी अनारको दाना जसरी बस्छौँ। अनि त्यसपछि सल्लाह गरेछन्, ए साँच्चै राज्यले भनेको कुरो त हुन सक्छ है, हुन चाहिँ सक्छ, बिर्सिन सक्छ, कथम काल बिर्सियो भने के गर्ने? सल्लाह गरेछन् सबै 12,000 मिलेर, मै भुलो त तु मुझे पल में दीजो बताए, तू भुले त मै तुझे तुरन्त देऊ बताए भन्नुभएछ। कृष्ण कन्हैया लाल की। लु हाम्रो सल्लाह पनि भयो, हामी कसरी पनि भुल्दैनौँ, जान चाहिँ पर्यो प्रभु भनेर भन्नुहुन्छ। कसले गर्दा? तामसी सखीले गर्दा। त्यही भएर यहाँ आउनु परेको। हेर्नु त, तीनपल्ट माग्यो नि मने कि अमुकको तीन बेर, तब हम माग्या फेर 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 पाँचचोटि भन्दा भयो नि हुन्थ्यो नि, फेर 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 भन्नु भएन नि। किन त भन्दा त्यहाँ तीन प्रकारका सखीहरू छन्। कति छन्? स्वातसी, राजसी, तामसी, तिनै प्रकारका सखीहरूले गएर खेलको इच्छा गरे। अब राज्यले पठाउनु भयो, सिधा कहाँ आइयो? यहाँ संसारमा, यही क्षर ब्रह्माण्ड, यो चाहिँ नाश ब्रह्माण्ड। किन भन्दा नाश गराउने अक्षरले बनाएको ब्रह्माण्ड भएर यो नाश ब्रह्माण्ड परमात्माले भन्नुभयो, अक्षरलाई आदेश गर्नुहुन्छ। सखीहरूलाई को हो भन्ने लागेको थियो, उता अक्षरलाई पनि लाग्यो के लीला हुन्छ त्यहाँ, सखी र परमात्माको बीचमा कस्तो लीला हुन्छ होला। आदि अनादि फल कयो सोही भनेको छ नि त। या खेल देख्ने की इच्छा उपजाए दुई, आदि अनादि हैन, अक्षर और संयमको आदि अनादि फल कयो सोही। आदिको खेल संयमलाई, अनादिको खेल अक्षरलाई हेर्न मन लागि इच्छा विभ्रतिमिदं मनसो विलासा दृष्ट्वा मति लोलमलादि चक्र। यहाँ वेदले भन्यो, शास्त्रले भन्यो। अब अक्षरले इच्छा गर्ने बित्तिकै टोलाइयो, भोलि माइत जानुपर्ने, आजैबाट प्लानिङ, म बिहानै उठ्छु, यसो गर्छु, यसो गर्छु, यसो गर्छु, यसो गर्छु, यसो गर्छु, बच्चा बच्चीलाई स्कुल पठाउँछु, फुत्दै जान्छु भन्छन् नि होइन आमाहरू। टोलायो, यसो अगाडि के आएको नै थाहा छैन, घरमा कतिखेर बाली आएर यसो यसो पो गर्दै रहेछन् झर्सँग, ला मारे अब होइन। हो त्यस्तै टोलाउनु भएछ अक्षर भगवान। टोलाउनु भयो, टोलाउने बित्तिकै यता के भयो त भन्दा मोहरूपी सागरको उत्पत्ति भयो। स्वर्ण रूपी अन्डा त्यहाँ आइपुग्यो। आउने बित्तिकै अब के भयो त भन्दा त्यो 1000 वर्ष पनि तैरिसक्यो। तैरेको 1000 वर्ष तैरिएको अन्डामा यामे महाविष्णु मन, मन थे त्रिगुण, ताथे थिरचर सब उत्पन्न। ए अक्षरको मन यहाँ आएर उत्पत्ति प्रवेश गर्यो, अन्डा फुट्यो। एको हम बहुश्यामा सुनिसक्नु भएको छ, कति त्यही कुरा सुनाउनु होइन। त्यो अन्डाबाट के भयो त भन्दा नारायणको उत्पत्ति भयो। नारायणबाट के भयो? तीन गुणको उत्पत्ति भयो। तीन गुणबाट पाँच तत्त्व बन्यो। पाँच तत्त्व र तीन गुण मिल्दा अष्ट आवरण भए। अष्ट आवरणबाट 14 लोक ब्रह्माण्ड बन्यो। 14 लोक ब्रह्माण्ड बन्ने बित्तिकै कहाँ कहाँ त भन्दा सारा सृष्टिको सुरुवात भयो। अब घर छुट्याउने बेला आयो। कृष्ण कन्हैया लाल की। नारायणको चार चतुर्व्यूह भए, प्रद्युम्न, अनिरुद्ध, शङ्कर्षण र वासुदेव। शङ्कर्षणलाई तल गएर बस जाऊ भन्नुभयो। शेष नारायणलाई सैया बनाएर बसेको भएर बाको नाम बिर्से। के भयो नाम? शङ्कर्षणबाट शेषशाही नारायण भयो होइन। अब ब्रह्मा प्रद्युम्न, अनिरुद्ध र वासुदेवलाई त्रिदेवको रूपमा स्थापित गरेर लु अब मैथुनी सृष्टि गर भनेको पहिलो सृष्टि गरे शिवजीले। के के भूत प्रेत पिचास साङ्किनी टाङ्किनी यसबाट सृष्टि चल्छ। ओहो चलेन, स्टप स्टप भनिदिनु भएछ, बन्द गर तिम्रो सृष्टि, जाऊ एक्लै गएर बस्छ। कहाँ बस्ने? शमशाने स्वाग्रीडा स्मरहर पिचासा सहचरा चिता भस्मले पास्वर्ग नरकोटी परिकरा। मान्छेको बेसमा बस्यो भने त भूत लागेर बर्बाद हुन्छ, एक्लै बस्छ। एकान्त ठाउँ कहाँ छ? शमशान घाट र उहाँ माथि कैलाश, त्यहीँ बस्छ जाऊ। कृष्ण कन्हैया लाल की होइन। शमशान स्क्वा क्रीडा स्मरहर पिचासा सहचरा, आफ्ना सहचर लिएर शमशान घाटमा गएर के गर्नुभयो? चिसोमा बस्दा गर्मी हुन्छ नि त, जाडो हुन नहोस् भन्नको लागि चिता भस्माले होइन, चिताको भस्म मस्त लेपन गर्नुभयो। अब जाडो हुँदैन, प्वाल सबै थुनेपछि कहाँबाट जाडो हुनु हैन? मस्तीसँग ध्यान गरे बसे। अब कसले गर्ने सृष्टि? सद्गुणी तपाईँ हुनुहुन्छ विष्णुजी, गर्नु न भन्ने यो झन्झटमा पर्नु छैन भने। कसले बिहे गर्नु, छोराछोरी पाउनु, हुर्काउनु, हो मलाई चाहिएन, म बरु एक्लै बस्छु भने क्षीरसागरमा गएर बसे। बाँकी रहे ब्रह्माजी नाइ भन्ने मिलेन। कृष्ण कन्हैया लाल की। ब्रह्माजीले मानस पुत्र तयार गरे, सृष्टि गर भनेको जरुरत छैन हामीलाई भनिदिए, हामीलाई जरुरत छैन। अब के गर्ने? मैथुनी सृष्टि गर्ने भन्दा मान्छे किन मरेको थाहा छ हजुरहरूलाई? थाहा छैन होला। एउटा कथा सुनाउँछु, अस्ति पनि सुनाएको थिएँ, एउटै कुरो भन्दो रहेछ भन्नु होला, नभनौँ कि क्या हो। कृष्ण कन्हैया लाल की। हेर्नु है, ब्रह्माजीले उत्पत्ति गरेर ब्रह्माजीले नै मारे, श्राप दिएका मर्ने। कसरी भन्यो भने नि, पहिला चाहिँ पाँच मुख आफै जस्ता बनाएछ हैन। के को हिराको मान्छे कति बहुमूल्य हुन्थ्यो हैन, हिराको हामी भइदिए अब हेर्नु त टिलिलिलिली टल्केर बाबा नि त हैन। प्राण प्रतिष्ठा गरेर ए बाबु भनेको बोलेनछन्, नबोलेपछि रिस उठेर भत्काइदिए ला भनेर छरछार पारेको कहाँ कहाँ पुग्यो पुग्यो। हिरा कति बहुमूल्य छ हैन। सुनका मान्छे बनाएछन् चार मुखवाला, ए बाबु भनेको त्यो पनि बोलेन, त्यसलाई पनि भत्काइदिए। चाँदीका बनाएछन् तीन मुखवाला, ए बाबु भनेको त्यो पनि बोलेन, त्यसलाई पनि भत्काइदिए। कता कता छर्दिए, अहिले चाँदी पाउने ठाउँ छँदैछ। फलामको मान्छे बनाएर ए बाबु भनेको दुई मुखे, त्यो पनि बोलेन छ। ल बर्बाद भयो, कसरी अब सृष्टि गर्ने? यसो हेरेको हंस वाहिनी भन्छन् नि होइन ब्रह्माजीलाई, हाँसले यसो अलिअलि फोहोर गरेको हिलो माटो रहेछ, मन पनि लागेन छ। बनाउँदा गर्दा गर्दा दिक्क लागेपछि अन्तिममा कस्ता काम गर्छ। खेताला जानु भएको छ कहिले काहीँ? कृष्ण कन्हैया लाल की। होइन, दिनभरि अब अफिस छुट्ने, अफिस जानेहरूलाई नि उदाहरण छ। अफिस छुट्ने छुट्ने बेलामा कोही मान्छेले काम लिएर आयो भने कस्तो रिस उठ्छ, आ तेरो यो मिले छैन जा भनिदिन्छ नि, भोलि आइज। हो कि होइन? ब्रह्माजीलाई अन्तिममा दिक्क लागेको बेलामा मान्छे अब सृष्टि त गर्नु पर्यो भनेर यसो हेरेको, राम्रो पनि बनाएन चाहिँ यसो टाक्क टुक्क पारेर मान्छेको जस्तो बनाए, आकृति चाहिँ आफै जस्तो बनाएछ, आफै जस्तो बनाएर ए बाबु भन्नुभएछ। पहिला पालि त त्यो नि बोलेन, अर्को पालि फेरि ए बाबु भन्नुभएछ, फेरि त्यो पनि बोलेन। लास्टमा ए बाबु भनेको हजुर भनेछ, मरेस भनेछन् अरे कृष्णजी होइन। कृष्ण कन्हैया लाल की। के भने तपाईँहरू पनि त्यस्तै गर्नुहुन्छ, गर्नु न। आमाहरूले हेर्नु त दुई चार ताली छोराछोरी बोलेनन्, अन्तिममा बोल्यो भने मरेस भन्छन् नि। ब्रह्माजीले सिकाएको थियो। साँच्चै मर्ने हो भने के हुन्थ्यो होला हेर्नु त, सबै सिद्धिसक्थ्यो संसारमा। धन्न कलीमा श्राप लाग्दैन र ढुक्क छ, हो कि होइन? कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की। यस्तो प्रकारले अब मर्ने श्राप दिए, साँच्चै नमर्ने थियो भने गोत्र याद गरौँ त, गोत्रीय ऋषिदेखि अहिलेसम्म सबै हुन्थे, कहाँ बस्नु हो कि होइन? बाबा नि त टेक्ने ठाउँ हुन्थेन होला मान्छे। गोत्रदेखि अहिलेसम्मका याद गर्नु त हामी सबै गोत्रीय ऋषिका सन्तान सबै बाँचे, अब कहाँ बस्नु? ठिक्क गरेछन् ब्रह्माजीले जस्तो लाग्दैन कहिलेकाहीँ, हो कि होइन? हौ, याद गर्नु होला। अब मर्न चाहिँ मर्ने कसरी मर्ने त भन्दा निश्चित समय अवधि तोकिदिनु भयो। सत्य त्रेता द्वापर कली चार युग भए। चार युगमा चारै प्रकारका युगको आयु आफ्नै छ। अनि त्यसपछि के भयो रे त भन्दा युगको आयु सँगसँगै तपाईँ हामी मनुष्यको पनि आयु परमात्माले के गरिदिनु भयो, निश्चित गराइदिनु भयो। सत्य युगमा मनुष्यको आयु 1 लाख वर्ष, द्वापर युग त्रेता युगमा मनुष्यको आयु कति भयो? एउटा शून्य घटाइदिनु त 1 लाखमा कति हुन्छ? 10,000 वर्ष। द्वापर युगमा फेरि एउटा शून्य घटाइदिनु कति हुन्छ? 1000 वर्ष। कलीमा फेरि एउटा शून्य घटाइदिनु कति भयो? 100 वर्ष। यति समय मनुष्यको आयु निर्धारित भयो। सत्यमा आत्मा अनुभूति गर्ने उपाय के थियो? कृत्य यदि ध्यायते विष्णु हो भनियो, ध्यानको माध्यमबाट आत्मा अनुभूति हुन्थ्यो। त्रेतामा यज्ञ यौ मखौ भनियो, यज्ञबाट आत्मा अनुभूति हुन्थ्यो। द्वापरे परिचर्चास्तः भन्नुभयो, चर्चा परिचर्चाबाट परमात्मा प्राप्ति हुने भएको कारणले प्राणनाथजीले भन्नुभयो, हिँडे पगले आपण चलिए पगलाय रे परमाण ओ सुन्दर साथ जी, हैन? हिँडे पगले, उहाँहरू हिँडेको जसरी हिँड्नुको ब्रजका गोपीहरू जस्तो भाव होस्। पढेका पनि थिएनन् हो, सडेका पनि थिएनन्, कति राम्रा थिए।
कृष्ण कृष्ण संकृष्ण भनेर भन्थे। कृष्ण कृष्ण कृष्ण, श्वासमा कृष्ण, बोलीमा कृष्ण, गफमा कृष्ण। दुई सखी भेट्यो आज तपाईको घरमा कृष्णले के उपद्रव गरे भन्थे। कृष्ण कन्हैयालालको रिसाएर भावे बोल्नै छोडे हेर। प्राणनाथ प्यारेको, सद्गुरु महाराजको हो कि भन्नु त? याद गर्नु होला कृष्णको काम कतिखेर नाम लिने भन्दा प्राणनाथजीले पनि भनिदिनु भयो, खाते पीते उठते बैठते सोहबत स्वप्न जागृत दम ना छोडो मासु के जाकी असल हक निशबत। हक भनेको परमात्मा, निशबत भनेको सम्बन्ध। जसले परमात्मासँग गएर सम्बन्ध जोड्यो, ऐसा वर को क्या वरू जो जन्मे मर जाए, बरियो गिरधर लाल को जुड़लो अमर हो जाए। हैन? संसारको बिहे त के बिहे गर्नु, 10 दिनपछि झगडा पर्छ, हो कि होइन? हाम्रो त अहिलेसम्म परेको छैन भन्नु होला, अति बेलुका गरे के त, हो कि होइन? तर परमात्माको हेर्नु त, जति नाम सुन्यौ, जति चर्चा सुन्यौ, जति सत्सङ्ग सुन्यौ, सुनौ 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 सुनौ, अगाइन्छ? कहिल्यै अगाइँदैन। भले उठेर गएपछि बिर्से पनि बसुन्जेल चाहिँ सुन्न मन लाग्छ नि, हो कि होइन? हो, त्यो हो आनन्द हो। त्यो आनन्द परम आनन्दको एक अंश स्वरूप आनन्द हामीलाई अनुभूति भएको छ। त्यही भएर भन्नुहुन्छ कहिले याद गर्ने? खाते पीते उठते बैठते सोहबत स्वप्न जाग्रत अष्ट प्रहर दिन 64 घडिया निस दिन पिउ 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 कहिए सदा आनन्द मंगलमय रहिए भन्नुभएको छ। याद गर्नुहोला हरेक समय परमात्मालाई याद गर्न। कलियुगमा के भयो त भन्दा नाम संकीर्तनम यस्य सर्व पाप प्रणाशनम, नामको संकीर्तनबाट सबै पाप नाश हुन्छन्। कसरी? अनेक जन्मार जित पाप चौरम चौराग्रगण्यम सततम नमामि। चौर अग्रगण्य, चोरहरूको पनि अग्रगण्य, अग्रज अध्यक्ष चोर, अध्यक्ष चोर चाहिँ अध्यक्ष होइन नि, फेरि चोरका पनि अध्यक्ष चोर, त्यस्ता चोर के चोरे? अनेक जन्मार जित पाप चौरम, बार बार जन्म जन्मको पाप जति सबै चोरेर आफूले लिने। कसको? आत्माहरूको। तपाई हाम्रो अन्जानमा गरेका जति पनि पापहरू छन्, के केले? तनले, मनले, वचनले, हैन? कायिक, वाचिक, मानसिक, यी तीनवटा भावले गरेका पापलाई आफूलाई लिएर सबै नष्ट गरेर आत्माको उद्धार गराउन सक्ने यस्ता परब्रह्म परमात्मा श्री कृष्णको नाम के गर्ने त भन्दा हामीले जाप गर्ने। हमेसा जाप गर्न सकियो भने हाम्रो जीवन के हुन्छ? आनन्दको अनुभूतिमा अगाडि बढ्छ अरे, आनन्दको साथमा अगाडि बढाउन सकिन्छ। तर के छ त भन्दा यो आनन्दको साथमा अगाडि बढाउँदै बढाउँदै जाने क्रममा सत्य त्रेता द्वापर कली, कलीको जब 28वां कली लाग्यो, त्यस 28वां कलीको 28वां द्वापरको सत्य त्रेता द्वापर 28 चोटि घुम्दा 27 चोटि सकेर यो 28वां चोटि कली कतिखेरको ब्राह्मण द्वितीय परार्धे श्वेत वराह कल्पे वैवस्व मन्वन्तरे अष्टाविंशति तमे कलियुगे कलि प्रथम चरणे जम्बूद्वीपे भरतखण्डे भारतवर्षे आर्यावर्तान्तर्गते हेम प्रवर्तकै पाशुपत क्षेत्रे। कृष्ण कन्हैया लाल की। कहिले त भन्दा ब्रह्माजीको दोस्रो परार्ध चल्दैछ, पहिलो परार्धमा सकिसक्यो हैन, दोस्रो भनेको ब्रह्माजीको 50 वर्ष सकियो, 50 वर्ष सकेर 51 वर्षमा लाग्नुभयो। 51 वर्षमा अब 1000 वर्ष चतुर्युग सहस्राणि दिनैक पितामह भनिएको छ। चार युग 1000 पल्ट घुम्दा ब्रह्माजीको एक दिन हुन्छ। अहिले ब्रह्माजीको 365 50 वर्ष पुगेको 365 वर्ष पुग्न पुग्न सक्यो। अब 52 वर्षको 28वां कलियुगमा हजुर हामी छौँ। कस्तो कुरो छ ल हेर्नु त यहाँ गाह्रो। चार प्रकारका पैदाइस भनेको उत्पत्ति छन्। के के हुन् त भन्दा एउटा अण्डज, स्वेदज, उद्भिज र जरायुज। पहिला अन्डाबाट उत्पत्ति हुने हैन, सृष्टि हुने, अनि स्वेदज भनेको पसिनाबाट सृष्टि हुने, उद्भिज भनेको केही बीजलाई जमिनमा रोपेपछि उम्रिने, र अर्को छ जरायुज। जरायुज भनेको आमाको गर्भमा बसेर उत्पत्ति अथवा जन्म हुने।
जन्म हुँदाखेरि कति दुःख हुन्छ अरे त भन्दा 1000 बिच्छीले टोके बराबरको दुःख जन्मदा हुन्छ, आमाको गर्भबाट बाहिर निस्किँदा हुन्छ। मर्दाखेरि त्यसको 10 गुणा बढी हुन्छ अरे। 100 को 10 गुणा कति भयो? 1000 भयो नि। अलि मलाई हिसाब कम आउँछ हो, फेरि ढुक्क हुनु, त्यो पैसा त हिसाब जोरदार गर्छु म, एकचोटि गरेको दुईपल्ट गर्नु पर्दैन। कृष्ण कन्हैया लाल की। फेरि ला हाम्रो नि हिसाबमा बिगाऱ्यो कि क्या हो भनेर नि फेरि गाह्रो पर्ला, त्यो बिगार्दिनँ, याद गर्नु होला। हो, त्यो 1000 वटा बिच्छीले टोकेको दुःख सहन गर्ने हामी कति महान ल भन्नु त, नत्र भने त भक्तिमा मन लागिहाल्थ्यो नि होइन। प्राणनाथजीले भन्नुहुन्छ काँटा चुभे दुःख पावै सहन सके लगार, पर मोह हो त ओ चम्मा ये कैसे सहसी जममार। एउटा सानो मच्छरले टोक्यो भने प्याट्ट हान्ने मान्छे हामी हो कि होइन? त्यत्रो 1000 वटा बिच्छुले टोकेको दुःख चाहिँ कसरी सहन गर्ने होला? मोहे हो त हे अचम्मा। त्यो 1000 बिच्छुको दुःख भनेको जन्म र मरणको दुःख हो। त्यो दुःखलाई चाहिँ हामी सहन गर्न सक्छौँ भनेर हिँडिरहेका छौँ, तर आत्माको आनन्दको अनुभूति हामी कसैलाई भएको छैन। छ आत्मा, शरीरमा आत्मा छ भन्ने थाहा छ, तर त्यो आत्मा कस्तो छ थाहा छ कसैलाई? आत्मा छ थाहा छ, चेतन तत्त्वले शरीर चलेको हो त्यो थाहा छ, तर त्यो चेतन तत्त्व चाहिँ कस्तो छ? कालो छ, गोरो छ, अल्गो छ, मोटो छ, खाइ नसक्ने सुकुटे पो छ कि कस्तो छ थाहा छ? छैन। त्यसैले आत्म सहुनी एकज दिशे जुजबी ते दिशे देह। प्राणनाथजीले भन्नुभयो सबैको चेतन तत्त्व चाहिँ एउटै, तर शरीर अलग अलग छ। त्यो चेतन तत्त्व चाहिँ कस्तो छ? चिन पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिन्हे पार ब्रह्म को कौन कहे मैं जानो, पीछे ढूंढो घर अपनो तब कौन ठौर ठहरानो, जब लग घर पावत नहीं अपनो भटकत फिर भरमानो, पहले आप पहचानो। ला जी पर्ला पर्ला। कृष्ण कन्हैया लाल की। जबसम्म त्यो आत्म तत्त्वको अनुभूति हुँदैन नि सुन्दर साथीजी, जबसम्म म को हुँ भन्ने हामीले जानेका छैनौँ, जबसम्म अहिले यो कथा गरेर नै हुँदैन, सिकाएर पनि हुँदैन, तपस्या गरेर पनि हुँदैन। प्राणनाथजीले भन्नुभएको छ नि, या बानी के कारण कै करे तपस्या, या बानी के कारण तिल तिल काटे देह, या बानी के कारण भैरव झम्प झम्पावे। कति भन्नुभएको छ के को लागि? आत्मा अनुभूतिको लागि। बानीको भनेको आत्मा अनुभूतिको लागि। गिरनारमा गएर भैरव झाम खाए, पञ्चाग्नि तापे, 5वटा ठुला ठुला दाउराको खलिया बनाएर 5 होइन, अनि बीचमा चार दिशामा चारटा बीचमा मध्य तपेको घाममा त्यहाँ बसेर तपस्या गर्दा नि यो आत्मा अनुभूति हुन सकेको छैन। तिल तिल देह कटावे भनेको आफ्नै शरीरलाई काट्दै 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 आउँदाखेरि पनि आत्मा अनुभूति हुन सकेको छैन। जसले जसले आत्मा अनुभूति गरे उहाँहरूलाई हामीले भक्त भन्यौँ, उहाँहरूलाई हामीले साधक भन्यौँ, उहाँहरूलाई हामीले सन्त गुरुजी भन्यौँ। अनि उहाँहरूले आत्मा अनुभूति गर्दाखेरिको अनुभवलाई हामीले के भन्यौँ? शास्त्र भनेका छौँ। कृष्ण कन्हैया लाल की। आत्मा अनुभूति गर्दा गरेको साधनालाई हामीले के भन्यौँ? शास्त्र भन्यौँ। वित्त के हो? सद्गुरुको साधना हो कि होइन? प्राणनाथजीको साधना हो कि होइन? भन्नु त हो कि होइन? छत्रसाल महाराजको साधना हो कि होइन? वितक हो। अन्य शास्त्रहरू पनि त्यही हो। जसले आत्मा अनुभूतिको लागि साधना गर्नुभयो, यहाँ ब्रह्माजीलाई भेट्न कति साधना गर्नुभयो, ब्रह्म पुराण बन्यो। शिवजीलाई भेट्न कति साधना गर्छ, शिव पुराण बन्यो। विष्णुजीलाई भेट्न कति साधना गर्नुपर्छ भन्ने तत्त्व खुलाउनको लागि खुलाइएको थियो। कसले? व्यासजीले। किन 17वटा देवताको साधना गर्दा 17 पुराण बने। नारदले भन्नुभयो तिमीले गलत गर्यौ, साधना गर्यौ तर त्यसको निचोड चाहिँ लेख्न बिर्स्यौ, त्यही भएर तिम्रो मनमा शान्ति भएन भन्नुभयो। अब के गर्ने? कृष्णको साधना गर। अहमेव समेवाग्री नान्यत सत सत परहम भनेर भन्नुहुन्छ। हो, त्यो परब्रह्म परमात्माको चाहिँ साधना गर अनि त्यो साधनाको बाटो पनि बताइदेऊ अनि तिम्रो मन शान्ति हुन्छ भनेर भन्नुभयो। चतुर्श्लोकी भागवतलाई साधना गर्दा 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 18,000ले युक्त भएको श्रीमद् भागवत बन्यो, जसको मूल के हो त भन्दा सारा शास्त्रको सार भागवत, भागवतको सार दशम स्कन्ध, दशम स्कन्धको सार के हो त भन्दा 35 अध्याय बाललीला, बाललीलाको सार 5 अध्याय रासलीला, रासलीलाको सार के हो भन्नु त? रासलीलाको सार के हो? रासलीलाको सार हो तारतम। तारतमको सार के हो त भन्दा तारतम सागरको सार हो प्रगट वाणी। प्रगट वाणीको सार के हो? छ चौपाई निज नाम। छ चौपाई निज नामको सार के हो? षोडाक्षरी मन्त्र। षोडाक्षरी मन्त्रको सार के हो? घर श्री धामने श्री कृष्ण ये फल तणु तारतम। कृष्ण कन्हैया लालको षोडाक्षरी मन्त्रको के के गर्ने? जप तप ध्यान, हो कि प्राणनाथजीले भन्नुभएको छ नि, 14 वर्ष लो निष्ठा बन्द वचन ग्रहे सारी सानन्द, कै जप तप व्रत नेम सेवा स्वरूप स्नेह अति प्रेम। कृष्ण कन्हैया लाल की। त्यसै आत्मा अनुभूति हुँदैन सुन्दर साथीजी, आत्मा अनुभूति हुन गाह्रो छ। तल भुइँ तलबाट यहाँ आउन सजिलो छ कि छैन? भन्नु त छ कि छैन? कस्तो गाह्रो हुन्छ तल चढ्दा। हामीलाई त गाह्रो हुन थाल्यो, बिचरा हाम्रो बाला कति गाह्रो हुन्छ होला भन्नु त। हामीलाई गाह्रो हुन थाल्यो भने हो त्यस्तै हो परमात्मा प्राप्त गर्न पनि तला चढ्न त त्यति गाह्रो छ, आत्मा अनुभूति गर्न कति गाह्रो होला। अनि आत्मा अनुभूति गरेर परमात्मा चिन्न कति गाह्रो छ। त्यसै परमात्मा पाइन्छ, त्यसै परमधाम पाइन्छ, पाइँदैन। त्यही भएर यहाँ प्राणनाथजीले भन्नुभयो कि मेरे साथ सम्बन्धी चेतियो ये हाँसी का है ठौर। कृष्ण कन्हैया लाल की। हे साथी, हे मेरा सम्बन्धी, सम्बन्धी सम अनि सम्बन्धी, सम भनेको बराबर मन एउटै छ, धी भनेको बुद्धि। तपाईँ हाम्रो अलग अलग विषयमा लागेको, हे मेरो बुद्धि, हे मेरा आफन्तहरू, हे मेरा आफन्त आत्मा आधार प्राण आधार सखीहरू, चेतियो। अझै पनि चेतिएन, अझै विषयको खेल हेर्न पुगेन, के को पुग्थ्यो, नाति कस्तो होला भन्दै म मन गइसक्यो होइन। कृष्ण कन्हैया लाल की। सबैलाई त्यही भएर प्राणनाथजी शास्त्रले एउटा कुरा भनेको छ भनिदिउँ, जसले नि जसको इच्छा यहाँ पूर्ण गर्न सक्दैन, जसले आफ्ना इच्छा आकांक्षाहरूलाई परमात्मा परक बनाउन सक्दैन, ती मान्छे 10वटा कन्ट्री लाए पनि भूतै हुन्छ भनेको छ। ला के भने होला यस्तो कहाँ छ? म आफ्नो कुरो कहीँ पनि गर्दिनँ, कहीँ गर्दिनँ। अतृप्त, हेर्नुहोस् प्रमाण दिएको छु, अतृप्त भोग लिप्तेश्च वयस्क मृत्यु प्राप्यते भ्रमन्ति प्रेत रूपान्ते यावत शेषा मनोरथः। अर्थ भन्छु ल, अतृप्त भनेको कहिल्यै अगाउँदैन, कस्तो घोप्टे रहेछ भन्छौँ नि हामी होइन। अतृप्त केबाट अतृप्त? भोग लिप्तेश्च, भोगबाट अतृप्त भएका। लिप्त भनेको त्यसमा पिपासु भएर लागिरहने, विषयको भोग गरिरहने, अतृप्त भोग लिप्तेस्क। वयस्क भनेको उमेर हो कि वय भनेको उमेर, उमेर हाम्रो गइरहेको छ, बितिरहेको छ, सकिरहेको छ। अतृप्त भोग लिप्तेस्क वयस्क मृत्यु प्राप्यते, मृत्यु भनेको सकिनु, प्राप्यते भनेको प्राप्त भइरहेको छ। मृत्युलाई हामीले उमेर हाम्रो सकिँदै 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 गइरहेको छ। इच्छा आकांक्षा चाहिँ सकियो कि सकिएन? विषयबाट मन हटो कि हटेन? हेर्नु त, यसो यो घर हेर्दा भत्के नि भत्कियोस् भन्ने मन आउँछ? आउँछ? के को आउँथ्यो? अलिकति त्यो कोठा बस्नेहरूले कालो लगाइदियो भने लु यहाँ रङ लगाइदिए त तँलाई म मैले जानेको छु भन्छौँ हामी। सबैको त्यही हो, हो कि होइन? हो कि होइन? हामी घर हुनेले, घरको बारी हुनेले एक हात जग्गा खाए नि खाओस् हौ भन्न सकिन्छ? गाउँमा भए त सकिन्थ्यो, यहाँ त कहाँ सक्नु बाबा नि त। त्यो एक हातको लागि कत्रो ठुलो लडाइँ गर्ने हामी नै होइन। त्यही हो विषय भनेको, त्यही हो वासना भनेको, हो कि होइन? आँखालाई कहिले चिम्म बन्द गर्दाखेरि राता पहेँला हरिया फोकाहरू हटे, त्यही हो काम क्रोध लोभ मोह ईर्ष्या मद मत्सर सप्त रङ भनेको त्यही हो। हेर्नु त कति उलु उठेका छन्। त्यसै गरी हाम्रा इच्छा छन्, आकांक्षा के गर्ने? पहिला के पनि थिएन, घडेरी किन्न मन लाग्यो, घर घडेरी किन्यो, घर बनाउन मन लाग्यो, घर बनायो, गाडी चाहियो, एउटा मोटरसाइकल भए पनि चाहियो भन्यो, मोटरसाइकल किनेको छिमेकीले गाडी किन्नु, आगो बलिसक्यो त्यहाँ होइन, भित्र आगो जले भरमा कि कोही छुट नसके या फन्द। प्राणनाथजी भन्नुहुन्छ भित्र काम क्रोध लोभ मोह ईर्ष्या मद मत्सरले आगो बलेको छ, याको रुई न बाती तेल। कति सजिलो भनिदिनु भएको छ हेर्नुहोस् न। यहाँ त अहिले बत्तीलाई रुईले भिज्छ अनि त्यसमा भिताको तेल छ, सलाई कोरेर लाउनुपर्छ, भित्र त के पनि छैन, डन डन बलेको छ कि छैन यहाँतिर?
मेरो त छ बाबै, कृष्ण कन्हैया लाल की हो कि होइन भन्नु त? सबैको छ, जति छैन भन्छन् त्यति छ, जति छैन भन्छन् त्यति छन्। सन्त गुरुजनको यसो जानु नजिकै प्रणाम गर्यो भने गर्छन्, 100 रुपियाँ दियो भने प्रणाम गर्छन्, 1000 दियो भने के छ, कहाँबाट आउनुभएको, कुन ठाउँ हो, हजुरकोमा जान मन लागेको छ भाइ, कहिले लाने होला भन्छन्। हेर्नु त, कृष्ण कन्हैया लाल की हो कि होइन? यसो विचार हो कि होइन भन्नु त? यथार्थ हो नि। प्रणाम गर्यो भने हेर्दा पनि हेर्दैनन् हौ। अब भन्नु, रुइन बाती तेल यहाँ बलो कि बलेन? प्राणनाथजीले त्यसै भन्नु भएन, 10 बाला बाउ गलेमी द्वादश करो 10 बेर, झोलो हृदय आप नै तोलो हृदय अन्धेर। ला जे पर्ला पर्ला, मैले भने होइन, हो कि होइन? जबसम्म आप नै भनेको आत्मा अनुभूति हुँदैन तबसम्म जिन्दगी विषयमै छ। सुन्दर साथजी, विषयबाट उठ्नु छ। जसले विषयको भोग गर्दा गर्दै विषयको इच्छा आकांक्षाहरू बढाउँदा बढाउँदै ए बाबा सारा चिज छोडेर साधु भएपछि मन्दिर चाहिँ किन चाहियो? त्यहाँको महन्त चाहिँ किन चाहियो? त्यहाँको पद चाहिँ किन चाहियो? नभए पनि त मेरो सेवा हो, मलाई एउटा सेवा दिनुभएको छ, म आनन्दले गर्छु भन्ने हाम्रो मन आउँछ। त्यो अध्यक्षकै पद, त्यो सचिवकै पद, त्यो समितिमै किन बस्नु पर्यो क्या? राज्यको सेवा हो। सद्गुरुले हेर्नु त कहिले हामीलाई पदले भनेर वितकमा कुनै ठाउँमा हरिदासजीकोमा सद्गुरुलाई पहिला पद अध्यक्ष बनाइयो भनेर आउँछ? आउँछ? आउँदैन। आउँछ कतै? प्राणनाथजीलाई कुनै ठाउँको अध्यक्ष बनाइयो भन्ने पद आउँछ? आउँदैन। पद अहिले हामीलाई चाहिएको हो, सेवामा पद चाहिने होइन। के भन्नुहुन्छ? जिउ जिउ साथमै हो त हे प्रीत, त्यौं त्यौं महे हो त हे सुख भनेर प्राणनाथजी हुनुहुन्छ। अनि यो पदले सुख दिन्छ, आनन्द दिन्छ भन्नु त? ए बाबा नि त भन्न पो हुँदैन त, भन्यो भने मारिहाल्छन्। अलिअलि बोलाउन थाले अनि भए यो उतातिर त्यही पनि नबोलाउलान् भन्ने डर। यस्ता कथा गर्न कसले बोलाउँछ? बोलाउँछन्? मर्रे बोलाउँदैनन् होला, बिर्सेर बोलाइछु नि भन्न नि भेट छैन। तर याद गर्नु सत्य कुरा हो कि होइन भन्नु त? भित्र आग जले भ्रम कि कोही छुट नसके, यहाँ फन्द हो, यहाँबाट कोही छुट्न सकेका छैनौँ। सुन्दर साथी प्राणनाथजीले भन्नुभयो के गर्ने? नाम मलाउर धारो साधु भाइ, नाम मलाउर धारो, नाम मलाउर धारो साधु भाइ, नाम मलाउर धारो। चार पदार्थ पाई अमूलक, सो वृथा नहीं हारो। मनुष्य तन दुर्लभ साधु, मनुष्य तन दुर्लभ साधु, सो क्यों भूल गुजारो साधु भाइ, नाम मलाउर धारो, सो क्यों भूल गुजारो साधु भाइ। त्यही पनि दोहोऱ्याउँदैनन् बाबु है। कृष्ण कन्हैया लालको याद गर्नु होला। मनुष्य तन दुर्लभ साधु, सो क्यों भूल गुजारो। यहाँ भन्नुहुन्छ यस्तो दुर्लभ मानव शरीर हामीलाई प्राप्त भएको छ, हामी के गर्दैछौँ भन्दा विषयको भोगमा मस्त भएका छौँ। पाँचवटा विषय छन्, पाँचवटा ज्ञानेन्द्रिय छ, त्यो ज्ञानेन्द्रियले विषयलाई समातेको छ, हामीले परमात्मा परक बनाउनै सकेका छैनौँ। त्यही भएर यहाँ भन्नुहुन्छ भवन्ति प्रेत रूपान्ते, जसले विषयबाट मन हटेको छैन, जसको इच्छा आकांक्षा संसारको विषयपट्टि लागेको छ भने यस्ता व्यक्तिले शरीर छोडे पनि के हुन्छ? यावत शेषा मनोरथा भवन्ति प्रेत रूपान्ते। यावत शेषा, शेष भनेको बाँकी हो कि होइन? हामीले पढ्दा पनि शेष कति आयो त्यो चाहिँ त्यसको फाइनल जवाब एन्सर हुन्छ भन्छौँ नि हामी। हो, त्यो बाँकी रहेको शेष आएको जुन शेष भनेको बाँकी रहेको के? इच्छा र आकांक्षाहरू। इच्छा आकांक्षा बाँकी रह्यो भने अन्तिममा हेर्नु त जीवनभर परमात्माको नाम जप्यो जप्यो जप्यो, मर्ने बेला मेरो बाबु भन्यो भने गयो, सिद्धियो, बर्बाद भयो, केही न बर्बाद भयो होइन। उयो हामीले भन्छौँ नि हरि भन्न हरि भन् भनेको रे एउटा बुढाबालाई के को हरियो भनेर हरि भन्छ कि भनेर हरि भन्न हरियो भन् भनेको के को हरियो हुनु सुको का सुको भन्थ्यो अरे कि। हेर्नु त कृष्ण कन्हैया लाल की हौ। त्यही भएर गाह्रो छ सुन्दर साथजी, यो मन भगवानको चरणमा लगाउनको लागि अत्यन्तै गाह्रो छ। यहाँहरूलाई खुब 104 ज्वरो आएको बेलामा भगवानको नाम आउँछ भन्नु त आउँछ? 104 ज्वरो आएको छ, भगवानको नाम आयो? आएन, आएन। हो, त्यतिखेर चाहिँ भगवानको नाम आयो भने अनि मर्ने बेलामा पनि आउँछ, नत्र भने आउँदैन। ल मैले आज एउटा उपाय भनिदिएँ, साँचो कुरा गरेको, यो खाँटी कुरा गरेको मैले हजुरलाई। ओहो परमधामबाट आएको परमधाम गइहालिन्छ नि, परमधाम हाम्रै हो, त्यसलाई सुनेर पछि नलाग्नु, त्यहाँ जानु बहुत गाह्रो छ, हो कि होइन? गाह्रो छ कि छैन? सुन्नु त, जान्न त कति गाह्रो छ, बुझ्न त कति गाह्रो छ। जति बुझ्यो झन् कठिन, झन् झन् बुझ्यो झन् कठिन भनेर पढेको होइन हामीले? जति बुझ्यो कठिन छ, कठिन बुझ्दै बुझ्दै गयो झन् कठिन झन् कठिन झन् कठिन। त्यही भएर यो तारतम के हो रे? सागर। तारतम सागर। खोल्साको थाहा हुन्छ कति गहिरो छ भन्ने, खोलो पनि थाहा हुन्छ कति गहिरो छ भन्ने, नदी पनि थाहा होला कति गहिरो छ भन्ने, तर सागरको गहिराई अहिलेसम्म नाप्ने सकेको छैनन्। त्यसमा पनि त्यही भएर 8 सागर वर्णन किए, 7 सागर वर्णन किए, सागर आठौँमा नहीं साबो यी मिहिरको पार नआवै कै कोट गरौँ किताब भन्नुहुन्छ। यो परमात्माको कृपाको सागर हो। यो के हो? परमात्माको कृपाको सागर हो। यहाँ सम्पूर्ण वेद शास्त्रका भाव लिएर आएर राखिदिनु भएको छ। त्यही भएर भन्नुभयो सुन्दर साथजी, यदि विषयमा मन लागेको छ भने यी हाँसी का है ठौर भन्नुहुन्छ। यो हाँसीको ठौर, हाँसी भनेको थाहा छ हजुरहरूलाई? ठठौली गर्ने ठाउँ अरे क्या। कसै कसैलाई कस्तो आपद परेका हुन्छन्, कतिले त्यसलाई ठठौलीमा हटाइदिन्छन् नि। हो त्यो यो ठठ्यौली गर्ने, हामीले परमात्मासँग चाहिँ ठठ्यौली गरिरहेछौँ अरे। बाहिर हेर्दाखेरि चाहिँ खुब राधे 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 बाहर गऱ्यो होइन, बन्दगी माहे गर्यो कुकर्म काम होइन, महामतीकै ब्रह्म सृष्टिको भन्न हुँदैन त्योभन्दा परे होइन। कृष्ण कन्हैया लाल की हो कि होइन? वैकुण्ठ जासे कि धाम भन्नुहुन्छ। बाहिर चाहिँ राजी राजी भन्यो, भित्र प्रेम छैन भने कहाँ जाने? गरेको काम पनि छुटिसक्यो, सबै गर्नु पर्दैन भनेको छ नि त। त्यो पर्दैन भन्ने अवस्थासम्म त हामी पुग्नु पर्ने होला नि त, हो कि होइन? कलम मात्रै सही गरेर हुने हाकिम हो नि, हो कि होइन? सबै कागजपत्र मिलाउने को हो रे? उहाँलाई सोध्नुपर्छ, मलाई पनि थाहा छैन, हो कि होइन? सचिव हुन्छ नि कागजपत्र मिलाउने सबै गर्ने। अनि आएर यो कुरा हो हो ठिक गर्नुपर्छ भनिदिने को हुन्छन् रे? सदस्यहरू हुन्छन् नि, हो कि होइन? हो, याद गर्नु होला। ती सबै ठाउँमा त्यो पदमा पुग्न त त्यति गाह्रो छ भने माथि परमधाम पुग्न कति गाह्रो होला। त्यही भएर पिउ वतन आफू भुले कि कहाँ देखत हो और। किन हाँसी भयो, हाँसीको ठाउँ किन चाहिँ ठठ्यौली भयो त भन्दा पिउ भनेको परमात्मा, वतन भनेको घर, आफू भनेको आत्मा, सबै भुलियो। म को हो? को भन्नु त? म को को हुनु नि? त्यही नौतन धामको खोत्रुके उठाउने भन्नु होला नि फेरि। कृष्ण कन्हैया लाल की। तर आफूलाई सोधेको म को हो? म शरीर हो? होइन। अहम नैव शरीर, म शरीर होइन। को हो? वेदले भन्यो अयम आत्मा, म आत्मा हुँ। तर आत्मा म हुँ भन्ने कुरा थाहा छ? थाहा छ? हो, थाहा पाउनु र जान्नुमा पनि फरक छ होला नि त, हो कि होइन? थाहा पाउनु र जान्नुमा पनि फरक छ कि छैन? थाहा हुनु मलाई थाहा भयो, के थाहा छ? कि मलाई यो थाहा छ कि हाम्रो यसले अप्ठ्यारो पर्दैन नि, पर्दैन, पक्कै पर्दैन। मलाई यो थाहा छ कि हाम्रो श्याम महर्जनज्यूको पुरानो घर कहाँ हो? थेचुमा हो, हो कि होइन? तर मलाई उहाँको घर कसरी बन्यो, के गरी बन्यो, बाले बनाए कि आफैले बनाउनु भयो कि नसीकर्मी टकर्मी लाउनु भयो कि थाहा छ? थाहा छ मलाई? थाहा छैन। हो, त्यो थाहा पाउनु चाहिँ जान्नु हो। कृष्ण कन्हैया लाल की। त्यो थाहा पाउनु चाहिँ जान्नु। थाहा छ मलाई यो शरीर ब्रह्माजीले बनाइदिनु भएको शरीर हो, ब्रह्माजीको उत्पत्ति हो यो शरीर, रज र वीर्यबाट बनेको छ। प्राणनाजीले दो मैले जमकिए भनेर भन्नुभएको छ। दुईटा महिला मिलेर बनेको यो शरीर हो, होइन? रज र वीर्य दुईटा महिलै त हुन् नि, त्यो महिला मिलेर बनेको यो शरीर त्यसको विकसित रूप हो, त्यो पनि मलाई थाहा छ। यसमा बोल्ने चेतन तत्त्व जसलाई शास्त्रले के भन्यो? जीव भन्यो।
जागृत भयो भने त्यो आत्मा हो, तर जागृत चाहिँ भयो कि भएन? छोराछोरी चाहिँ हुन् तर मान्छे बन्नुपर्छ भन्छौँ नि हामी। छोराछोरी चाहिँ हुन् तर मान्छे चाहिँ बन्नुपर्छ। छोराछोरी जन्मिन्छन्, मान्छे चाहिँ बन्नुपर्छ। जस्तै आत्मा जीव चाहिँ हो, तर त्यो आत्मा चाहिँ के गर्नुपर्छ? बन्नुपर्छ। त्यो आत्माको अनुभूति चाहिँ भयो कि भएन? आत्मा सौनी एकज दिशै, आत्मा एउटै हो। आत्माले के गर्नु पर्यो? परमात्माको त्यो आनन्दको अनुभूति गर्नु पर्यो। के को? सद चिद आनन्द अनन्त अद्वैत प्रेम जीवन साकारको अनुभूति चाहिँ हामीले गर्यौं कि गरेनौं? गर्नको लागि के गर्नु पर्यो? अन्त पाँच तत्त्वलाई बुझ्नु पर्यो। के के हुन्, कसले कसले बुझे त भन्दा त्यो आत्माको अनुभूति गर्ने साधना कसले कसले गरे त भन्दा प्राणनाजीले उदाहरण दिनुहुन्छ कि को को भए त भन्दा ध्रुव भए, प्रहलाद भए, हैन, मोरध्वज भए, दधीची ऋषि हुनुभयो। छ कि छैन? 10 भागवतको नाम भागवतमा पनि आउँछ, हाम्रो तारतम सागरमा पनि आउँछ। 10 भागवतहरू भए, जसमध्ये आफ्नो जति नै दुःख गरे तापनि, जति नै कष्ट सहनु परे पनि सत्यलाई कहिल्यै छोडेनन्। आज तिनीहरूको नाम आउँछ। 10 जना महाभागवतहरू भए, तिनीहरू प्राणनाजीको वाणीमा पनि स्थान पाउनुभयो र शास्त्रमा पनि पाउनुभयो। अनि त्यसले जसले तपस्या गरे, ध्यान गरे, तप गरे, परमात्माको अनुभूति गरे, परमात्माको अनुभूति गरेर आत्मालाई अनुभव गरेर म को हो? म शरीर होइन, अहम नैव शरीर, म शरीर होइन, अयम आत्मा, म चाहिँ आत्मा हो। आत्माको शरीरका सम्बन्धी के हो? धन, पुत्र, कलत्र आदि शरीर अपि बान्धवा, छोराछोरी, घर, इष्ट मित्र शरीरको सम्बन्ध हो। आत्माको सम्बन्ध चाहिँ के हो? परमात्मा हुनुहुन्छ भन्ने भाव जसले अनुभूति गर्यो उसको के के छुट्यो? काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद, मत्सर, यी सातवटा आँखा फुटो। कसको फुट्या थियो रे सात आँखला? धुन्धुकारीको हो कि होइन? कृष्ण कन्हैयालाल की। 7 दिनमा 7 आँखला फुट्यो, अन्तिममा ब्रह्म रूप धारण गरे जस्तै त्यो 7 आँखला भनेको काम, क्रोध, लोभ, मोह, ईर्ष्या, मद अनि मत्सर, यो 7वटा आँखला हाम्रो पनि फुट्यो भने अनि बल्ल हाम्रो के भयो? आत्मा अनुभूति गर्ने बाटोमा हिँडियो, बल्ल बाटोमा हिँडियो अरे। कसरी त भन्दा प्रहलादको जसरी। प्रहलाद यहाँहरूले सुन्नु भएकै छ कथा, होइन? प्रहलाद जसका हिरण्याक्ष हिरण्यकश्यप दुई भाइ, होइन, दुई भाइ सन्तान जन्मिए। जन्मिँदाखेरि दुवैले तपस्या गरे। एउटाले के गरेछ भन्दा दिग्विजय गर्नको लागि हिरण्याक्ष हिँडेको थियो, सारा पातालमा गयो, सबै आफ्नो वशमा गर्यो, स्वर्गमा गयो, सबैलाई आफ्नो वशमा गर्यो। अनि मसँग लड्ने कोही छैनन् भनेर हिँड्दै थियो। नारदजीसँग भेट भएछ। हे नारदजी, यो तम्बुरा मात्रै बजाउन जानेका छौ कि नारायण नारायण मात्रै जानेका छौ कि कुस्ती पनि जानेका छौ, लड्न भिड्न पनि जानेका छौ भनेर सोधेछन्। नारदले भने, बाबा नि त म त बाहुनको छोरो, कहाँबाट लड्न भिड्न जान्नु, लडाउन भिडाउन चाहिँ जानेको छु भनेछन् अरे। कृष्ण कन्हैया लाल की। लडाउन र भिडाउन कोसँग, लु मलाई लड्ने मान्छे देखाऊ भनेर भन्नुभएको, लु आउनु मसँग भने। हे प्रभु भन्न त भने कसलाई देखाउँ भनेको यता बराह भगवानको उत्पत्ति गरिदिनु भयो। ब्रह्माजीको छिक लाग्छ, छिकबाट बराह भगवानको उत्पत्ति भयो। पहिला अङ्गुष्ठ बराबरका बराह भगवान पछि त विशाल हुनुभयो अरे। अब यिनलाई पनि म पनि लड्न पायो हुन्थ्यो भनेर संसारमा आउँदै हुनुहुन्थ्यो। पृथ्वीको गुरुत्व शक्ति, उत्पादन शक्तिलाई रसातलमा लगेर लुकाइदिएका थिए। गएर लिएर आएर पृथ्वीमा स्थापना गरेको बित्तिकै लु यिनैसँग लड्नु भनेर बराह र के भयो हिरण्याक्षको यहाँ खुब लडाइँ भयो। एकछिन चाहिँ खेलिदिनु भएछ, योसँग एकछिन खेलौँ रमाइलो गरौँ भनेर होइन। अन्तमा उसलाई ठास देखाए, एक मुठ एक थप्पड हान्नुभयो, त्यो पिग्लिकै गएछ। ओम नमो नारायण होइन। अब दाईको प्रतिशोध लिनलाई भाइ तपस्या गर्न हिँड्यो, तर जाने बेलामा भगवान यता विचार गरे देवी देवताहरूले, यो दुष्टले पनि तपस्या गर्यो भने त यो त झन् चौखण्ड बढी छ होइन, यसलाई चाहिँ तपस्या भङ्ग गर्नु पर्यो भनेर तपस्या गर्न गएर बसेको ठाउँमा आएर के भनेछ भने नारायण नारायण भन्ने भएछ अरे होइन। नारायण भन्न थाल्यो अथवा भगवानको नाम जप्यो आएर, ओ आज सकुनु भएन, आज अपसकुनु भयो, हामीलाई छिक लागे जस्तै नि हो कि होइन। छिक लाग्यो भने हिँड्छौँ। बिरालोको जति विश्वास राज्यमा छैन हामीलाई, छ छ भन्नु त साँच्चै भन्नु त छ। बिरालोले बाटो काट्यो भने लु आज जान हुँदैन भन्छ, त्यहीँ राजी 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 भनेर हिँड्ने हाम्रो हिम्मत छ? छैन। कृष्ण कन्हैया लाल की हो कि भन्नु त छ।
यहाँ चाहिँ छ कि भने यहाँ नि उठ्दै रहेछ। याद गर्नु होला भक्तजन सुन्दर साथी छिक। त्यही भएर अब गएर अब सकुन भयो भनेर भन्नुहुन्छ। आएर फर्केर आयो हिरण्यकश्यपको। यसो विचार गर्ने कयाधुले आज किन आउनुभयो प्रभु भनेर सकुनु भयो। के भयो त्यो भगवान विष्णुको नाम लियो, 108 चोटि लिन लागिछन् अरे। त्यही दिन गर्भ बस्यो भगवानको नाम जपेर। ऊ भोलिपल्ट उठ्यो तपस्या गर्नको, त्यहाँ गर्भ बस्यो प्रहलाद। आज इन्द्रले थाहा पाए सबै मारिदिन्छु, समूल नाश गरिदिन्छु भनेर आएका थिए इन्द्र। सबै राक्षसहरू भागा भाग भए। अन्तमा कयाधुलाई मार्न आँटेको नारदले अरे के गर्दैछौ तिमी इन्द्र, तिमीले ठुलो पाप गर्दैछौ। एक त गर्भिणी स्त्री जाति छन्, त्यहाँमाथि गर्भिणी छन्, यिनलाई पाप मार्नु पाप। अर्को कुरो तिमीलाई थाहा छैन, यिनको कोखबाट नि भगवानका ठुलो अनन्य भक्तको जन्म हुँदैछ, तिमीलाई त्यो पाप लाग्छ भनेपछि के गर्ने, छोडिदेऊ यिनलाई, मसँग पठाइदेऊ। लिएर जानुभयो आफ्नो आश्रममा लिएर राख्नुहुन्छ नारद ऋषिले। खुबसँग भगवानको भक्ति भजन गर्दै गए। 6 महिना बित्यो, हेर्नु त 6 महिना बित्यो, 9 महिना बित्यो होइन नि, जति तपस्या गरे नि त्यति समय बित्यो। किनभने यहाँ कश्यप पत्नीलाई देवता राक्षसहरूलाई स्वयं आफ्नै श्रीमानले अब तप यहाँ दिनुभएको थियो श्राप कि तिम्रा बालकहरू खुबसँग रातको समयमा मलाई सन्ध्याको समयमा सम्भोग कार्यमा लागेको कारणले तिम्रा राक्षस जन्मिउनु भन्दा राक्षसका माताले 1000 वर्षसम्म कोखमा राख्न सक्ने त्यो क्षमता बनाएकी थिए। त्यो भएको कारणले अब के हुन्छ त भन्दा अब यहाँ नारदको आश्रममा गर्भमा भगवानको यहाँ सङ्ग पाउनुभयो देवर्षि नारदको। त्यो सत्सङ्गले गर्दा के भयो, वृत्ति सबै हराएर परमात्मीय आनन्दको अनुभूतिमा लाग्ने भए बालक। यता तपस्या पूर्ण भएर आए। आइसकेपछि प्रहलादलाई पढ्नको लागि पठाइयो। पढ्नको लागि पठाउँदाखेरि उनको एउटै मनमा थियो भगवानको भक्ति, किनभने गर्भ अवस्थामा त्यही भएर आमाहरूले नि मिठो मिठो चिज खानु, एक दिन मात्र होइन हरेक दिन। यहाँ चाहिँ एकै दिन ठुसी ठुसी खुवाउँछन्, अरू दिन चाहिँ के खुवाउँछन् खुवाउँछन्, हो कि होइन? कृष्ण कन्हैया लाल की। हो एक दिन त त्यही पनि त टिकटक नआएको भए त खुवाउँदैन थियो होला। धन्न टिकटकले यसो टिकटक बनाउनु पाइन्छ भनेर अनि लिएर आएर खुवाउँछन्। सधैँ दिन खुवाइदिनु नि त, एउटा एउटा मिठाई ल्याएर खुवाएको भए के जान्थ्यो होइन? आमाको गर्भ र कार्बन कपी एउटै हो। कार्बन कपी बुझ्नुहुन्छ नि, आमाको गर्भ र कार्बन कपी एउटै हो। जस्तो तपाईँले घरमा व्यवहार गर्नुहुन्छ गर्भको बालक त्यस्तै हुन्छ, जस्तो भोजन बोली वचन गर्नुहुन्छ त्यस्तै बालक हुन्छन् अरे। कार्बन कपी भनेको छ आमाको गर्भ। तर अब के गर्ने, गाह्रो छ। आमाहरूलाई पनि चटपटे खानुपर्ने, छोरो म जस्तै छटपटे जन्मिन्छ। कृष्ण कन्हैया लाल की। राम्रो नदेख्ने, खालि नराम्रो नराम्रो मात्रै, कस्तो आँखा बनाइदियो होला मलाई भगवान्ले, हेर्नु त, खालि नराम्रो कमजोरी मात्रै देख्छु। त्यही भएर मलाई कसैले बोलाउँदैनन्, कोही काहीँ कोही पाएनन् भने बल्ल त्यो सुन्दर रहेछ त्यसलाई बोलाउँ भन्छ, त्यस्तो पो छ। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। ल्याएर हो रहेछ बाबु, जयकारै बोल्न बिर्सेँ। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। याद गर्नु होला सुन्दर साथी, सत्य कुरा भनेको। तपाईँ हामीले खानपानमा बहुत विचार गर्नुपर्छ, बोली वचनमा बहुत विचार गर्नुपर्छ, अनि मात्रै हाम्रो जीवन अगाडि बढ्छ। प्राणनाथजीले भन्नुभएको छ नि हामीलाई, होइन, के गर्ने रे? मिठे बोले साथजी हुआ तुम्हारा काम, प्रेम में मगन होइयो, बन्द होई धाम हो। अनि त्यति थाहा भइ भइकन किन मिठो नबोले त, हो कि भन्नु त? यहाँ यही कुरा सुनेका थिए। कसले? प्रहलादले आमाको गर्भमा यस्तै सत्सङ्ग सुनेका थिए। सत्यम वद, होइन, प्रियम वद भनेर सुनेका थिए। सत्य बोल, प्रिय बोल, असत्य कहिल्यै नबोल, अप्रिय कहिल्यै नगर भन्ने भाव सुनेका थिए। त्यो छाप बस्यो। आज आश्रममा गए, सबैले के गरे त भन्दा पढ्नै थिए, तर उनलाई एउटै मान्छे यो विषयको यो राक्षसी वृत्ति पढेर मलाई के गर्नु, म त भगवानको भक्ति गर्ने हो भनेर भन्नुहुन्छ। एक दिन घुम्दै घुम्दै हिरण्यकश्यप विश्वविद्यालयमा पुगेछन्। के छ बाबु मेरो छोरो, के के पढ्यौ भनेको, गुरु आज हे पिताजी मैले 7-9वटा विषय पढिसकेँ भन्नुभएछ। के के पढ्यौ भनेको, 9 विषय मैले श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मनिवेदयत। हे पिताजी, यो 9वटा भक्ति मैले याद गरेँ। जसले यो परमात्माको नवधा भक्ति गर्दछ त्यसलाई चाहिँ के हुन्छ त भन्दा जन्म मरणको चक्करबाट मात्र के हुन्छ, मुक्ति।
प्राप्त हुन्छ, मोक्ष प्राप्त त अझै पनि हुँदैन। त्यो मोक्ष प्राप्त गर्ने बाटो चाहिँ म खोज्दैछु भनेको लौ बर्बाद भएछ, यसलाई क्यान्सर लागेछ भन्छ। कृष्ण कन्हैयालाल की हैन। राक्षसलाई के भन्छ, यसलाई त भक्ति रूपी क्यान्सर लागेछ, ल यसको दबाई गर्नु पर्यो भने, ए के पढाउँछौ तिमीहरू भनेको, हामीले होइन प्रभु, यो त कोखैमा दाँत रहेछ भन्छन् नि कसै कसैले। यो पहिल्यै कोखैमा पढेर आयो, कसले पढायो थाहा छैन। हामीले कबाट काट्नुपर्छ भन्यो भने होइन, कबाट त कृष्ण भन्छ भन्छन्। हेर्नु त, ऋषि दुई पुत्र थिए हैन, यिनीहरूले भन्छन् कबाट राक्षसी वृद्धिमा त काट्नु आयो नि त, होइन कबाट त कृष्ण हुन्छ गुरुजी, कबाट त कृष्ण भन्नुपर्छ भन्छ। यो यसलाई हामीले नसक्ने भयौँ नि प्रभु भन्छन्, तैपनि हामी सुधार्छौँ भनेको के को सुधार्नु, सारा बालकहरूलाई चाहिँ सुधार्दैछन् प्रहलादले। के भन्छन्, दुई पक्ष बालकहरू भए, कति बालकहरू प्रहलादका पक्षका भए, कति गुरुका पक्षमा गए। अन्तमा हेर्नुहोस् त, अब भएन, यो क्यान्सरलाई चाहिँ अपरेसन गर्नु पर्यो भनेर के गर्ने, जाऊ पहाडबाट खनाइदेऊ, यसलाई फ्याँकिदेऊ भनेर भने। पहाडमा फ्याँक्दा भगवान के भन्छन्, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज नन्द नन्दनाय, वासुदेवाय भज नन्द नन्दनाय, वासुदेवाय भज नन्द नन्दनाय, ओम नमो भगवते वासुदेवाय। याद गर्नुलाई हरेक रोम रोमबाट भगवानको नाम उच्चारण गर्नुहुन्छ। बाबा नि त जाकु राखे साइया मार्न सके कोही, बाल भी बाँका गर्न सके जो जगबैरी होई भन्नुहुन्छ। जसलाई परमात्माले बचाउन चाहेको अरूले मार्न सक्छ? जसलाई परमात्माले मार्न चाहनुभयो कसैले बचाउन सक्छ? कसैले पनि सक्दैन। किनभने यहाँ भन्नुहुन्छ कि परमात्माले बचाउन स्वयं आएर काखमा लिएर आउनुभयो, माथि ल्याएर दरबारमा पुर्याइदिनुहुन्छ, जस्ताको तस्तै छ। ए बाबा भएन, पहाडबाट खसाल्दा के गर्ने, एकदम ठुला ठुला नागहरू डसैले विषैले नागहरूबाट डसाएर मार भनेको त्यहाँ गएर नि भगवानको नाम लिएको। अब काली नाग जसको छाता बनेका छन् उनका भक्तलाई कसैले केही गर्न सक्छ? के गर्नु, नागहरू नाचेका छन् रे। ओम नमो भगवते भन्छन्। कृष्ण गोविन्द गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल, भज मुरली मनोहर नन्दलाल, भज मुरली मनोहर नन्दलाल, कृष्ण गोविन्द गोविन्द गोपाल। मस्ती भजन गाउँदै थियो, नाग के को डहनु मस्ती नाचेका छन् अरे। 7 दिनपछि अब त सिद्धियो होला भनेको, ए भगवान बर्बाद भयो, के भयो, नागै नाचिरहेछन्, के का डहते भन्छन् अरे। लु भएन, अब यसलाई के गर्ने त भन्दा हाथीले कुल्चाउने भनेछन्। मद मस्त मदिरा पिलाएर हाथीलाई डसाउन लगाएका हाथीले के को डस्नु, उल्टे माउतलाई मारिदिन्छ। हेर्नु त परमात्माको कृपा। अन्तमा गएर यिनकी बहिनी थिइन् होलिका, जसलाई ऋषिबाट आशीर्वाद प्राप्त भएको थियो एउटा चादर, खुबसँग ती चादर ओढाएर आएर भन्छन्, दाजु यिनलाई मार्ने काम अब मलाई दिनु, म यिनलाई मारिदिन्छु भनेछन्। कसरी भन्दा मलाई त आशीर्वाद प्राप्त भएको छ कि ओढ्नी ओढेर बस्छु भने मलाई यो ओढ्नी ओढेपछि कुनै पनि आगोले समाउन सक्दैन, अनि म यो ओढ्नी ओढ्छु र अनि भाइ यो बालकलाई लिएर बस्छु, तपाईँको शत्रुलाई म मारिदिन्छु भनेर भन्नुहुन्छ। ओहो ल राम्रो काम गर्ने भएपछि मेरी बहिनी भनेकी त तँ पो रहेछस् त भन्छ अरे। हेर्नु है, मेरो बहिनी भनेको त पो रहेछस् भनेर भन्यो र आएर अन्तमा सारा यहाँ प्रहलादका साथीहरू दुखी भए। साँच्चै अब त कुनै उपाय छैन होला, कसरी बाँच्छन् त हाम्रा साथीको, हामी पनि बोल्न सक्दैनौँ, हाम्रो पनि त्यो भाव क्षमता छैन, तर कसरी बचाउने होला भनेर भन्दा खुबसँग दाउराको खलियो तयार पारियो। दाउराको खलियो तयार पारेर अनि त्यसमा होलिकाले काखमा लिन्छन् आफ्नो भाइलाई। जब काखमा लिएर डलाएर मार्छु भन्दाखेरि अब के भयो त भन्दा जब जब आगो बल्दै बल्दै गयो, यता प्रहलादलाई अलिकति पनि चिन्तै छैन, उनलाई अलिकति डर पनि छैन अरे। किन त भन्दा प्रहलाद भनेको निष्काम भावका, निष्काम भावले परमात्मालाई भज्ने भक्त हुन्। उनको भित्र कुनै कामना नै थिएन, कुनै आसक्ति नै थिएन। हे प्रभु, हजुरले मलाई यदि मेरो यो समय आएको छ, यो शरीरबाट मैले छोड्ने, यो शरीर छोड्ने बेला भएको छ भने मलाई यहाँबाट छुटाउनुहोस्, कोही बात छैन। किन त आखिर एक दिन मर्नु नै छ, होइन? बाँच्ने को छ र? यो शरीर एक दिन छुट्नु नै छ। संसारको आखिरी परमात्माले भन्नुभएकै छ यही शरीरमा दुईटै लोक छ भनेर। नासिने लोक भनेको यो शरीर हो। दिन प्रतिदिन हेर्नु त गात्रा सङ्कुचितम गतिर्विगलितम भ्रष्टाच दन्तावली भनेर अहिले पोटिलो देखेको यो गाला पछि त हेर्नु त के हुन्छ, डाँडो र खोल्चो हुन्छ है। धन्न त्यो पसिना बग्दैन। विचार गर्नु त डाँडो र खोल्चो, सङ्कुचितम भनेको खुम्चिँदै जान्छ। झरे मिलेका दाँत ती झर्दै गए, आँखाले हेर्ने अब घट्दै घट्दै गयो नि, बधिरताम वर्धते। कानले सुन्न छोडो तैपनि विषयमा मन चाहिँ लाग्छ। यस्तो विषय शरीर बरु नभएकै ठिक छ। किन त भन्दा दोष गल्ती गर्छ मन, दोष पाउँछ आत्मा। गल्ती गर्छ छोरो, गल्तीको भरनी भर्छ बाउ, हो कि होइन? कृष्ण कन्हैया लाल की हो। त्यस्तै गरी मनको विषय तृष्णालाई भोग्ने चाहिँ आत्मा छ। त्यो आत्माले खुबसँग भोगिरहेको छ। हो, यो भोगेको आत्मा हो, केही छैन प्रभु, मलाई छुटकारा मिल्छ भने म त खुसी खुसी हजुरको त्यो आनन्दको अनुभूति गर्न सक्छु भनेर भन्नुहुन्छ। सम्झाउनु भयो कि कहिले नमर्ने, नाश नहुने त्यो लोकमा बस्ने परमात्मा, परमात्माले बनाउनु भएको त्यो सारा हैन सबै ब्रह्म, ब्रह्मविद ब्रह्म भवति, ब्रह्मै ब्रह्मले बनेको अक्षर ब्रह्माण्ड हो भने अनि क्षर ब्रह्माण्ड के त त्यहाँबाट ईश्वरको अंश आएको यो आत्मा तत्त्व, यो पनि कहिले मासिँदैन। नैनम छन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेश दन्त्यापो न शोषयति मारुत। आत्माको लक्षण बताउनुहुन्छ। यसलाई मार्न नि सक्दैन, उडाउन नि सक्दैन, काट्न नि सक्दैन, पोल्दा नि पोल्दैन। अनि पोल्ने शरीर, उडाउने जाडो हुने शरीर हो, आत्मालाई केही हुँदैन भनेको छ। त्यस्तो अमर आत्मा हो। आत्मा परमात्माको चरणमा जान्छ, केही फरक पर्दैन भन्नुहुन्छ। को? प्रहलादजी। कृष्ण कन्हैया लाल की। प्रहलादजी भन्नुहुन्छ आत्मा आधार प्राणवल्लभ परमात्मा इष्ट देवलाई याद गर्नुभयो। भगवानलाई लाग्यो आज मैले यो प्रहलादको उद्धार गर्नुपर्छ जसरी भए पनि। हेर्नु त आज पनि आगो बालेको ठाउँमा हुरी लाग्छ, हावा लाग्छ, थाहा छ हजुरलाई? जोरदार हावा बल्छ, आगो बलेको ठाउँमा हावा लाग्छ, अनि त्यहाँ पनि जोरदार हावा लाग्यो। अब उल्टो भयो, त्यो ओढेको होलिकाले ओढेको ओढ्ने के भयो त भन्दा आएर प्रहलादको शरीरमा लटपटियो। आखिरी होलिका फल्न थालिन्। कृष्ण कन्हैया लाल की। कराउन थालिन्, चिच्याउन थालिन्। पहिला भनेको थिइन् म चिच्चाइ कराई भने पनि कोही बाहिर नआउनु है, को आउने बाहिर? अब हेर्नु त परमात्माको कृपा, जाको राखे साइया मार सकेन कोही। जसलाई परमात्माले कृपा गर्नुहुन्छ उसलाई कसैले मारेर मार्दैन। कर्तुम अकर्तुम सर्वदा कर्तुम, होइन, गर्ने गराउने सारा उनै परमात्मा हुनुहुन्छ। हम तो हात हुकुम के हक की हात हुकुम, इत हमारा पियाजी क्यों चले, ज्यौ जानो त्यौं करो खसम, होइन। मै मारु बल जाण्यो हुँ तो छु अति मूढ, ते थाए सर्वे धनी थकी ते मै किधु दृढ भन्नुहुन्छ। मैले मेरो बल जाने, म त मूर्ख रहेछु। अरे म भनेर हिँडेको त मूर्खता रहेछ। म मूर्ख होइन, म त परमात्माको कृपा पात्र प्राप्त गर्ने व्यक्ति हुँ भन्ने भाव हाम्रो जीवनमा आउनुपर्छ सुन्दर साथीजी। जसको जीवनमा त्यो आनन्दको अनुभूति आउँछ उसले आनन्दको अनुभव गर्न सक्छ। उसलाई परमात्माको, जसले परमात्मालाई हमेशा याद गर्छ भने परमात्माले यादको उल्टो के हुन्छ रे? परमात्माले दया गर्नुहुन्छ। कुनै पनि हालतमा हामीलाई एक्लै छोड्नुहुन्न। परमात्माले दया गर्नुभयो। प्रहलाद जस्ताको तस्तै भए, होलिका बलेर के भइन् त भन्दा खरानी भइन्। भक्त प्रहलादका पक्षका जति पनि थिए नि त्यहाँ बालगोपालहरू, अझै मन दृढ भयो, अरे वाह, परमात्माको कृपा यस्तो हुँदो रहेछ। आज प्रहलादले एक एक परीक्षा पास गरेर देखाइदिनु भयो।
अनि परमात्मालाई भन्नुहुन्छ यो आनन्दमा असत्यमा सत्यको जित भयो भनेर सारा बालकहरूले के गरे त भन्दा त्यही खरानीले अब सबै एक आपसमा छाप्न थाले। किन त भन्दा यो शरीर मोह नगर्नु अरे, शरीरको, यो शरीरको मोह नगर्नु, शरीरलाई कुनै प्रकारको श्रृङ्गार चाहिँदैन, परमात्माले यसै श्रृङ्गार गरिदिनु भएको छ नि, छ कि छैन? हेर्नु त, यति राम्रो कलर परमात्माले लगाइदिनु भएको छ, यति राम्रो कलर गरिदिएको ठाउँमा 10 थरी कलर गरेर हेरि नसक्नुहुन्छन् बाबा नि त मान्छेहरू। कृष्ण कन्हैया लालको हो कि होइन भन्नु त? यही कलर ठिक छ नि परमात्माको, यो कलरमा 10वटा कलर थपिरहनु जरुरी छैन। याद गर्नु होला, धन कलरै लाउनु छ भने के लाउने? शील, सन्तोष, प्रेम, ईसक, इलम रूपी कलर लगाउन। आहा, हेर्दा नि कति आनन्द आउँछ होइन, कति प्रेम आउँछ, कस्तो भाव हुन्छ, संसारको भाव हट्छ, परमात्मापट्टि भाव जान्छ हाम्रो। त्यही भएर यहाँ भन्नुहुन्छ सुन्दर साथजी, त्यही खरानी हुने हो आखिरी यो शरीर। खरानीको बरु यो खरानीको केही अस्तित्व छ, यो शरीरको त त्यो पनि छैन अरे। बरु होलिकाको त्यो खरानी त हामी सबैले दल्यौँ प्रत्येक वर्ष होइन, फागुन शुक्ल पूर्णिमाको दिन, तर हाम्रो यो शरीर त के पनि काम छैन। दाउराले पनि जिस्काउँछ अरे हामीलाई, दाउराले हामीलाई जिस्काउँछ, के भन्छ थाहा छ? लकडी जली जली कोइला होवे, कोइला जली जली खाक, मै अधम ऐसी जली न कोइला न खाक। न कोइला छ न खाक हुन्छ। बरु दाउरा त दाउराले पनि प्रसाद बन्यो, कोइलाले पनि परमात्माको प्रसाद बन्यो, त्यो खरानीले परमात्माको बासन धुन पाइयो, तर यो शरीर त केही काम लाग्यो हो कि भन्नु त? त्यत्रो किन त नि यसैलाई खर्च गर्नु, जे छ त्यही लायो, जे पाउँछ त्यही खायो, भोकै नबस्नु पाए भइगयो नि। मनमा आउँछ त के को आउनु, त्यसलाई त्यत्रो घर बनायो, त्यसको त्यत्रो भयो, यसको यो त मेरो नि चाहियो भनेर त्यतैतिर। यही हो विषय कृष्ण कन्हैया लाल की, यही हो विषय, यही हो तृष्णा भनेको जीर्ण होइन। के भन्छन् शास्त्रले भन्दा, भोगो न भोक्ता वयमेव भोक्ता, तपो न तप्ता वयमेव तप्ता। तपेर कोही पुगेन, भोगेर कोही अघाएन। त्यसैले सुन्दर साथजी यहाँ भन्नुहुन्छ यो शरीर भोगबाट उठाउन सकौँ, काम क्रोध रूप मोह ईर्ष्या मद मत्सरबाट उठाउन सकौँ। एक दिन हामी पनि त्यही खरानी हुने हो। त्यो खरानी पनि बगाएर हेर्नु त पाँच तत्त्व पाँच तत्त्वमा मिलाइदिन्छन्। यसको पछि किन पर्नु पर्यो होइन? यही जिब्राको पछि किन पर्नु पर्यो? यही कानको पछि किन लाग्नु पर्यो? यही आँखाको पछि किन लाग्नु पर्यो? पर्यो कि पर्छ? पर्न नि सक्छ है। कृष्ण कन्हैया लाल की। नरिसा आमामा रिसाएर मरे बोल्न छोडे अहिले त। प्राणनाथ प्यारे की, सद्गुरु महाराज की। याद गर्नुहोला सुन्दर साथी, यही खरानी हुने शरीर यसलाई किन विषयमा लाउनु पर्यो त? साँच्चै हो रहेछ प्रहलादले भनेको भन्ने भाव आउँछ। र आएर सबैले एक आपसमा त्यही खरानी खरानी नै हुनु छ शरीर भने भगवानको नाम जपेर हौँ, सत्यमा अब हामी नडराउँ भनेर निडरताको भाव लिएर आजको दिन खुबसँग मनाउँछन्। आजको दिन यही भाव ब्रजमा राधा र गोपीसँग पनि छ होइन। राधा र गोपी, राधा कृष्ण दो एक हे भनेर भन्नुहुन्छ। राधा र कृष्ण कुनै फरक छैनन्। यिनै भावलाई लिएर कृष्ण जन्म खण्डमा बहुत सुन्दर भाव आउँछ। 5 वर्षका कृष्ण, 7 वर्षकी राधा रानी हैन, खेल्न लागे होली बिरज में, खेलन लागे होरी भन्नुहुन्छ कि खुबसँग खेल, आनन्दको खेल, प्रेमको खेललाई यहाँ आनन्द दर्शाउनुहुन्छ राधा कृष्णको होरी। अनि यहाँ असत्यबाट सत्यको विजय भएको यो पूर्ण आनन्दको दिन। र यो जसरी अन्तमा कसरी प्रहलादलाई परमात्माको कृपा भयो भन्दा एउटा ठुलो लौह स्तम्भ थियो, त्यसलाई जलाएर रातो बनाएर तेरो परमात्मा यहाँ पनि छन् भनेर सोध्नुहुन्छ। भन्दाखेरि यसो हेरेको परमात्माले सानो रूप बनाउनु भएछ अरे।
सानो रूप बनाएर कमिलो हिँडिरहेको देख्नुभयो। यदि यो कमिलो हिँड्न सक्छ भने मेरो प्रभु पनि यहाँ छन् भनेर प्रहलादले भन्छन्। मेरो प्रभु त जलै विष्णु स्थलै विष्णु, विष्णु पर्वत मस्तकी, कहाँ परमात्मा छैनन्? परमात्माको कृपा कहाँ छैन? सर्वव्यापी छ पिताजी। हजुरले अहिलेसम्म मलाई 9वटा ज्ञान पाएँ भने त्यहाँ अब त त्योभन्दा बढी मैले 10वां ज्ञान पनि पाइसकेँ। के नवदास न्यारा कही 14 भवन में नाही, हैन? त्यो प्रेम जुन ब्रजका गोपीहरूले गरे त्यो दशदा प्रेम लक्षणा भक्ति मेरो जीवनमा आइसक्यो। अब म कहीँबाट छुट्नेवाला छुइनँ, परमात्माको भक्ति छोड्नेवाला छुइनँ। चाहे तपाईँले जेसुकै गर्नुहोस्, मेरो प्रभु यहाँ पनि हुनुहुन्छ। सर्वव्यापी परमात्मा मेरो तनमा हुनुहुन्छ भने यो खम्बामा किन हुनुहुन्न भन्नुहुन्छ। त्यसो भने तँलाई यो तेरो प्रभुलाई म यहीँ मारिदिन्छु भनेर जसै तलवार निकालेर उ गर्न खोज्छ, गडगडाएर नरसिंह भगवान आउनुहुन्छ। याद गर्नुहोला भक्तजन, किन मैले यो प्रसङ्ग सुनाएँ भने हामी त्यो प्रहलाद जतिको त बन्न सकौँ, त्यो ध्रुवको जतिको त बन्न सकौँ, सद्गुरु महाराजको जस्तो त हाम्रो जीवनमा प्रेम आउन सकोस्, अनि मात्र हाँसी हुँदैन। नत्र भने विषयको भावमा दौडिरह्यो भने हाम्रो पनि जीवन हाँसीमय भएरै बित्छ है। त्यसैले विषयबाट उठ्न सकौँ। साथ जी तुमको बज्या खेल देखन का ख्याल, साको भूल नहीं बाँधे तिन तो हाँसी का हवाल भनेर भन्नुहुन्छ। जाको मूल नहीं बाँधे, मूल नहीं बाँधेका मतलब जसले आफ्नो मूल तन आत्माको अनुभूति गर्न सकेको छैन भने उसको जीवन पनि के हो त भन्दा त्यही हाँसी नै भएर जान्छ, थतोलीमै जीवन जान्छ। त्यसैले यसलाई अनुभव गरौँ। यो आनन्दको अनुभूति, आजको यो रङको पर्व, यो आनन्दको पर्व, सत्यलाई विजय गरेर असत्यको नाश भएको यो सुन्दर पर्व, र जसमा यही पर्वलाई माध्यम बनाएर पञ्चभौतिक शरीर परित्याग गर्नुहुने हाम्रा पूज्य पिताजी सूर्यबहादुर, जसले आफ्नो पञ्चभौतिक शरीर परित्याग गरेर आत्मा त्यो पूर्ण ब्रह्म परमात्माको चरणमा लगाउनु भयो, उहाँको आत्मा परमात्माको दिव्य चरणमा सधैँ रहिरहोस्। हाम्रो मन जागृतिको तर्फ लागोस्, आत्मा अनुभूतिको तर्फ लागोस्। आत्मा जागृतिको यो सुन्दर प्रसङ्गमा हाम्रो पनि मन जान्न, चिन्नेर भएन, जान्ने अनुभूति गर्न सकौँ। आत्मा अनुभूति गरेर परमात्माको दिव्य चरणमा प्राप्त गर्नको लागि यहाँ प्राणनाथजीले पनि भन्नुभएको छ कि तासो श्री महामती प्रेमले तौलती, तिन से धाम दरवाजा खुलती, सैया जाने धाम माई बैठिया, ये तो घर ही में जाकर के बैठिया। त्यो परम धामको आनन्द हामीले यही अनुभव गर्न सकौँ। हाम्रो जीवनलाई आनन्दमय बनाएर बाँकी रहेको जीवनलाई परमात्माको भक्तिमा समर्पण गर्न सकौँ। यिनै भावको साथमा अहिलेको यो प्रसङ्गलाई यही विराम गरौँ, किनभने 2 बजे भन्नुभएको थियो, 24 मिनट त ओटी भइसकेछ। कृष्ण कन्हैया लाल की हेर्नै। र यिनै भावको साथमा यो आजको सत्सङ्ग कार्यक्रमलाई यहाँ विराम गर्दै आरती गरौँ। आरतीको साथसाथमा एउटा होलीको भजन तपाईँ हामी सबैले गाउँ, अनि यसो फुलमाला फुल होलीको केही भावलाई हामीले अनुभव गरौँ। अनि त्यस पश्चातको साथसाथमा भोजन प्रसाद जे जे बनेको छ त्यसलाई ग्रहण गरेर आजको प्रसङ्गलाई, आजको यो पर्वलाई यहीँ विश्राम गरौँ। त्योभन्दा पहिला यहाँहरूलाई एकपल्ट जोरदार जयकार कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, बोल बोल पंजे वाले की, सनातन धर्म की, जगतगुरु आचार्य श्री कृष्णमणि जी महाराज की, ब्रह्मलीन आचार्य श्री धर्मदास जी महाराज की, परमहंस बाबाजी लक्ष्मीदास जी महाराज की, बाबाजी श्री 108 अमृतराज जी महाराज की, जगतगुरु आचार्य श्री कृष्णमणि जी महाराज की, परमहंस जुगलदास जी महाराज की, आफ्नो आफ्नो गुरुदेव की, होली महोत्सव की, होली महोत्सव की। सबैलाई प्रणाम।